नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, यति बेला एउटा विषय निकै चर्चामा छ। नेपाल टेलिभिजनको कार्यक्रम सिधा प्रश्न, जहाँ सञ्चार मन्त्रीलाई त्यो कार्यक्रमका प्रस्तोताले कडा प्रश्न सोधेको आरोपमा कार्यक्रम बन्द गरिएको भनिएको छ र त्यो कार्यक्रमका प्रस्तोता राजु थापालाई निकालिएको भनिएको छ। हामी यही विषयमा केन्द्रित छौँ केही दिन यता र हामीले राजु थापासँग कुराकानी गऱ्यौँ र आज हामी कुराकानी गर्दैछौँ नेपाल टेलिभिजनका महाप्रबन्धकसँग। वास्तविकता के हो, के प्रश्न सोधेकै आधारमा एकजना पत्रकारलाई निकाल्नु यो ठिक हो, के सञ्चार मन्त्रीलाई प्रश्न सोध्नै पाइँदैन, के हो, के नेपाल टेलिभिजन भनेको जनताका प्रश्न सोध्न नपाउने र सञ्चार मन्त्री र अन्य मन्त्रीहरूका गुणगान मात्रै गाउनु पर्ने त्यस्तो खालको संस्था हो? धेरै दर्शकले सामाजिक सञ्जालहरूमा लेखेको यो विषय आज हामी नेपाल टेलिभिजनका महाप्रबन्धकलाई सोध्दैछौँ। उहाँ यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ, नेपाल टेलिभिजनका महाप्रबन्धक गोविन्द रोका सचिन। स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ?
धन्यवाद रोहितजी, ठिकै छ।
नेपाल टेलिभिजन अनि त्यो टेलिभिजनको बन्द भएको कार्यक्रम सिधा प्रश्न, त्यसका प्रस्तोता राजु थापा, सञ्चार मन्त्री गोकुल बास्कोटा, तपाईँ महाप्रबन्धक गोविन्द रोका सचिन यति बेला निकै चर्चामा हुनुहुन्छ, कस्तो लागिरहेछ?
यो चर्चा भनेको यो नेगेटिभ खालको चाहिँ इस्युमा भनौँ न, कुनै यो चर्चा त्यति चर्चा हुनुपर्ने विषय होइन जस्तो लाग्छ होइन। तैपनि यहाँ विषयलाई अलिकति डिटेल गरेर विषय वस्तुभन्दा अलिकति बाहिर गएर आउट अफ रिङ भएर चाहिँ अलिकति यो विषयले चर्चा पाएको छ। खास यो रूपमा चर्चा पाउनुपर्ने विषय चाहिँ थिएन
चर्चा पाउनुपर्ने विषय होइन, किनकि एकजना पत्रकार जसले सञ्चार मन्त्रीलाई जो जनताको मनमा उब्जिएको प्रश्न सोधेको छ हैन, जुन सम्पत्ति विवरणका विषयमा, र ती प्रश्न सोधेका आधारमा त्यो कार्यक्रम बन्द गरिएको छ, पत्रकारलाई निकालिएको छ भनेर जो राजु थापाले पनि भन्नुभएको छ, उहाँले नै भन्नुभएको छ, तर चर्चा हुने विषय होइन भन्नुभएको छ। यो त एकदमै चर्चाको विषय हो नि, हुनैपर्ने विषय हो नि, किनकि प्रेस स्वतन्त्रताको जो कुरा छ
होइन। उहाँले जुन रूपमा प्रस्तुत गर्नुभयो त्यो कारणले गर्दाखेरि चर्चामा आएको हो होइन। तर उहाँले जुन ढङ्गले चाहिँ सामाजिक सञ्जालमा विषय सार्वजनिक गर्नुभयो त्यो रूपको चाहिँ विषय थिएन। तपाईँले चाहिँ प्रेस स्वतन्त्रतासँग सम्बन्धित कुराहरू अथवा प्रश्नै सोध्न नपाउने अहिले बाहिर चाहिँ देखिएको मैले पनि देखिरहेको छु, सबै हामीले हेरेकै छौँ। अब आइएफजेले पनि विज्ञप्ति निकालेको छ, नेपाल पत्रकार महासङ्घले पनि विज्ञप्ति निकालेको छ होइन। यो सबै कुराको विषयवस्तुको हिसाबले चाहिँ यो फ्याक्ट चाहिँ होइन होइन, किनभने यो प्रेस स्वतन्त्रतासँग सम्बन्धित इस्युमा खास गरी हामीले राजु थापाजीलाई निकालेको पनि होइन, किनभने उहाँ हाम्रो नियमित कर्मचारी होइन होइन। सिधा प्रश्न भन्ने कार्यक्रम चाहिँ स्थगित गरिएको, बन्द गरिएको भनौँ न, अहिलेलाई त्यो कार्यक्रम बन्द गरिएको मात्र हो।
त्यो बन्द गर्नुको कारण भनेको उहाँले सञ्चार मन्त्रीसँग जुन दिन जुन अन्तर्वार्ता लिनुभयो, जुन प्रश्न सोध्नुभयो, त्यही प्रश्नका कारण भन्नुभएको छ उहाँले।
अब यहाँ म
के हो?
हो मैले त्यही कुरा, त्यही तपाईँको यही प्रश्नमा म चाहिँ आउँदैछु। त्यो कारणले सञ्चार मन्त्रीज्यूलाई प्रश्न सोधेको कारणले कार्यक्रम बन्द भएको भनेर जसरी प्रेजेन्ट भइरहेको छ, जसरी विषय उल्लेख गरिएको छ, विभिन्न चाहिँ सञ्चार माध्यमहरूले पनि समाचारहरू बनाएका छन्, खास सत्यता त्यो होइन।
के हो?
सत्य योभन्दा फरक छ। सत्य के हो भने यो कार्यक्रम अलिकति अनुशासन र आचरणसँग जोडिएको विषय मात्रै छ होइन। बन्द हुनुको पछाडिको कारण भनेको अनुशासनको प्रश्न, संस्थागत अनुशासनको प्रश्न, संस्थागत आचरणको परिपालना नगरिएको सन्दर्भमा कार्यक्रम चाहिँ बन्द गरिएको हो। र कार्यक्रम एउटा कन्ट्र्याक्ट बेसको कार्यक्रम हो। त्यो कार्यक्रमको सम्झौतामै के लेखेको हुन्छ भने यदि संस्थानलाई चित्त नबुझेमा अथवा चाहिँ कुनै कारणले चाहिँ उपयुक्त नलागेमा त्यो कार्यक्रम बन्द हुन सक्नेछ, गर्न सक्नेछ भनेर लेखेको छ।
ठिक छ, तपाईँहरू त्यो जुन प्रावधान जे लेखिएको छ चित्त नबुझेमा होइन, तपाईँहरूलाई चित्त बुझेन किनकि उहाँले सञ्चार मन्त्रीलाई त्यस्तो प्रश्न सोधिदिनु हो,
म भन्दैछु, मलाई अलिकति भन्न दिनु। त्यो होइन, बिल्कुल त्यो होइन। म के भन्दैछु भने, म भन्दैछु त्यो कार्यक्रम सञ्चार मन्त्रीजीलाई प्रश्न सोधेको कारण बन्द भएको भन्ने कुरा सरासर सोह्रयाना चाहिँ गलत हो।
किन चित्त नबुझ्या त?
किन गलत हो त्यसको पछाडि त्यसको फ्याक्ट म तपाईँलाई दिन्छु। त्यो कार्यक्रम प्रसारण भएको थियो 75 जेठ 12 गते शनिबार हो, दिउँसो 3:05 बजे लाइभमा नेपाल टेलिभिजनको न्युज च्यानलबाट लाइभ भएको थियो हो। त्यो कार्यक्रम लाइभ चाहिँ त एकचोटि भयो, ल लाइभमा त के भयो, अब प्रोग्राम चाहिँ रोक्न मिलेन विषयमा हो होइन। ल मानव चाहिँ मन्त्रीज्यूले मन पराउनु भएन अरे अथवा एबिसी होइन, त्यो कार्यक्रम चाहिँ ल रोक्न सकिँदैन थियो अरे, ल जहाँ लास्टसम्म चाहिँ त्यो कार्यक्रमको ड्युरेसनसम्म जसरी पनि तन्काउनै पर्ने हुन्थ्यो टेक्निकल कारणले है। तर त्यो कार्यक्रम त्योभन्दा पछाडि 13 गते र 14 गतेसम्म गरेर 10 पटक रिपिट भएको छ नेपाल टेलिभिजनको दुवै च्यानलमा, न्युज च्यानलमा, नेसनल च्यानलमा 10 पटक रिपिट भएको छ।
10 पटक रिपिट भएको छ।
त्यो कार्यक्रम 10 पटक 4-3 दिनसम्म 10 पटक रिपिट हुँदा पनि त्यो कार्यक्रमको विषयमा, त्यो कार्यक्रमको कन्टेन्टको विषयमा कसैले पनि कुनै पनि प्रकारको हस्तक्षेप गरेको छैन भनौँ न। कुनै राजनीतिक तहबाट पनि हामीलाई यो कार्यक्रम किन बजिरहेछ भनेर हस्तक्षेप भएको छैन। हामीले पनि व्यवस्थापनमा यो कार्यक्रम किन बजाएको भनेर न्युज च्यानललाई, जसले कार्यक्रम बजाउनु भयो, जसले कार्यक्रम पुनः प्रसारण गर्नुभयो, हामीले एक शब्द भनेको अवस्था छैन। यदि प्रेस स्वतन्त्रतासँग सम्बन्धित इस्यु हुन्थ्यो भने, यदि चाहिँ उहाँले प्रश्न सोधेको आधारमा त्यो कार्यक्रम बन्द गरिएको हुन्थ्यो भने 10 पटकसम्म रिपिट हुँदैन थियो नि त।
अनि त्यो 10 पटकसम्म सुन न, तपाईँहरूले जुन 10 पटकसम्म रिपिट भयो नि, त्यो चाहिँ के राम्रो लागेर वा राम्रै क्वेसन सोध्नुभएछ, यो त जनताले सोध्ने खालको जनताको मनमा उब्जिएको प्रश्न हो, रिपिट गरौँ भनेर गरेको कि या तपाईँहरूसँग त्यो खाली समय पुर्ने अरू कार्यक्रम थिएन र त्यो कार्यक्रम बजाउनु भएको कि के हो यो चाहिँ?
तुरुन्तै भोलिपल्ट बन्द हुन्थ्यो नि होइन। त्यो नियमित सेड्युल अनुसार उहाँले न्युज च्यानलमा नियमित सेड्युल अनुसार गर्नुभएको। अब राम्रो लागेर गर्नुभयो अथवा चाहिँ त्यो फिल इन the gaps गर्नुको लागि, खाली समय भर्नको लागि गर्नुभयो, तर त्यतापट्टि म जान्दिनँ। किनभने 10 पटक रिपिट, 4 दिनसम्म 10 पटक रिपिट हुनु भनेको यदि चाहिँ प्रश्न सोधेको कारणले कार्यक्रम बन्द हुन्थ्यो भने, कन्टेन्टको कारणले कार्यक्रम बन्द हुन्थ्यो भने, प्रेस स्वतन्त्रतामाथिको हस्तक्षेपको कारणले त्यो कार्यक्रम बन्द गरिन्थ्यो भने 4 दिनसम्म रिपिट त हुँदैन थियो नि, 10-10 पटक त रिपिट हुँदैन थियो नि, मान्नुहुन्छ नि यति कुरा त होइन। त्यसपछि पनि त्यसपछि सुन्नु, एकपल्ट सुन्नु,
होइन, 10 पटकसम्म तपाईँहरूले रिपिट गर्नुभयो, त्यसपछि सञ्चार मन्त्रीले तपाईँ महाप्रबन्धक हुनुहुन्छ होइन, त्यति बेलाको एक खालको कार्यकारी नै तपाईँ नै हुनुहुन्थ्यो क्यारे, अहिले त नयाँ अध्यक्ष आउनु भएको छ, उहाँले दबाब दिनुभयो, गाली गर्नुभयो, झपार्नुभयो, अनि त्यसपछि तपाईँले बन्द गर्न लगाउनुभयो भन्ने कुरा छ।
गलत। मन्त्रीजीले त्यो कार्यक्रम प्रसारण, त्यो कार्यक्रम गर्ने बेला म पनि सँगै थिएँ भनौँ, म पनि त्यो अफिसमै थिएँ त्यतिखेर होइन। र त्यतिखेर पनि त्यो कार्यक्रम सकिसकेपछि, लाइभ कार्यक्रम सकिसकेपछि समाचार प्रमुखको कार्यकक्षमा हामी मन्त्रीज्यू, राजुजी लगायत हामी सबै बसेर त्यो कार्यक्रमको समीक्षा पनि भएको थियो र मन्त्रीज्यूले चाहिँ ठिक छ भन्नुभएको थियो, मन्त्रीज्यूले ठिक छ भन्नुभएको थियो होइन, ठिक छ।
ए ठिक छ चाहिँ भन्नुभयो।
अब क्वेसन सोध्ने भनेको एउटा कार्यक्रम, मलाई लाग्थ्यो कि सरकारी टेलिभिजनहरूमा चाहिँ अलिकति नरम भएर क्वेसन सोध्ने चलन हुन्छ भन्ने चाहिँ मैले सुनेको थिएँ, तर त्यो कुरा होइन रहेछ। जस त्यसले राजुजीको आजको क्वेसनले, राजुजीको आजको प्रश्नले चाहिँ त्यसलाई चाहिँ चिरफार गरिदियो, होइन रहेछ, ठिक छ, यस्तै गरी प्रश्न सोध्नुपर्छ भनेर मन्त्रीले भन्नुभएको थियो।
तपाईँ यसो भनिरहनु भएको छ, तपाईँ यसो भनिरहनु भएको छ, त्यही कार्यक्रमका सञ्चालक, मेरो कुरा सकौँ, त्यही कार्यक्रमका सञ्चालक, त्यही कार्यक्रमका प्रस्तोता राजु थापासँग यही अरनिको टेलिभिजनको दृष्टिकोणमा हामीले कुराकानी गरेका थियौँ।
त्यसपछि पनि
उहाँले के भनिरहनु भएको थियो भनेदेखि मन्त्री टेलिभिजनमा प्रवेश गर्ने बित्तिकैदेखि किन हो किन आक्रोशित हुनुहुन्थ्यो र तपाईँलाई पनि भन्नुभएको थियो अरे, के हो त्यो भनिदिनुहोस् कि यताउता हेर्नुभयो के के भएको नि, यो तालले हो भनेदेखि तपाईँलाई म निकालिदिन्छु है भनेर तपाईँ महाप्रबन्धकलाई पनि चेतावनी दिनुभएको थियो अरे, तपाईँको जागिर पनि खाइदिन्छु भन्ने आशय थियो अरे उहाँको।
होइन, तर त्यो यो विषयलाई लिएर त्यस्तो कुरा भएको होइन। खास गरी अन्य प्रसङ्गको कुरा गर्दाखेरि अब एउटा चाहिँ त्यो कुरा अर्कै थियो होइन, त्यो कुरा भनेको चाहिँ त्यो कुरा भनेको अर्कै थियो होइन, त्यो धम्की दिएको होइन।
जस तपाईँलाई धम्की दिनुभयो।
अब यहाँको चाहिँ भौतिक वातावरण अलिकति राम्रो बनाउनु पऱ्यो, गर्नु पऱ्यो भन्ने हिसाबमा अब त्यो शनिबारको दिन थियो, मान्छेहरू सरसफाइको मान्छेहरू पनि त्यति आउँदैन होइन शनिबारमा, र अलिअलि त्यो त्यस्तो देखेर उहाँले त्यो इस्युमा भन्नुभएको हो। तर यो केसको सन्दर्भमा, यो इन्टरभ्यूको सन्दर्भमा कुरा गर्दा म पनि सँगै छु, समाचार प्रमुख पनि सँगै हुनुहुन्छ, राजुजी पनि सँगै हुनुहुन्छ, हामी सबै बसेर रेवन्त ओलीजी पनि हुनुहुन्छ, अझ मनोहरी थापा, रेवन्त ओली, गजवर्धन राई, यति हामी बिचमा चाहिँ तपाईँहरू उहाँहरूलाई पनि सोध्न सक्नुहुन्छ। मन्त्रीज्यूले चाहिँ ठिक छ यस्तै गरी नै हो क्वेसन सोध्ने भन्नुभएको थियो। खास क्वेसन सोधेकोमा आपत्ति जनाएको भए त त्यहीँ अलिकति यो मिलेन भन्नुहुन्थ्यो होला होइन।
अनि मन्त्रीले नै वा ठिक छ भनेको व्यक्ति होइन, त्यस्तो राम्रो प्रस्तोतालाई किन हटाएको त तपाईँले?
अब यो च्याप्टर म अघि भन्दैछु नि, अघि म भन्दैछु,
त्यति बेला त्यहाँ भन्नुभयो होला है, अनि पछि चाहिँ मन्त्रीज्यूले तपाईँलाई केही भन्नुभयो, त्यत्तिकै हटायो होइन, किनकि तपाईँ नै भनिरहनु भएको छ मन्त्रीले नै ठिक छ राम्रो छ भनिरहेको, त्यति राम्रो कार्यक्रम रहेछ, त्यो कार्यक्रम किन हटाउनु पर्यो त?
त्यसपछि म यसमा जान्छु, मलाई अलिकति यसमा भन्न दिनुहोस् होइन।
ठिक छ ल भन्नुहोस्।
जस्तै अब कुरा के आयो भने प्रश्न सोधेको कुरा होइन, प्रश्न सोधेको आधारमा प्रश्न सोध्न पाइन्न भन्ने कुरा भयो नि, प्रश्न सोध्न नपाइने भयो भन्ने कुरा जे जति कुरा भयो। त्यसपछि मन्त्रीज्यूले मलाई कुनै पनि एकपटक पनि त्यो कार्यक्रमको सन्दर्भमा केही पनि भन्नुभएको छैन। त्यो कार्यक्रम बन्द गरेको त मन्त्रीज्यूलाई थाहै छैन, कार्यक्रम बन्द भएको थाहा छैन। कार्यक्रम बन्द भएको भोलिपल्ट 30 गते, जेठ 30 गते मन्त्रीज्यूको सचिवालयबाट स्वकीय सचिव राजकुमार थापाले मलाई फोन गर्नुभयो। फोन गरेर उहाँले के भन्नुभयो भने यस्तो यस्तो कुरा आयो बाहिर, यसरी चाहिँ व्यापक भइरहेछ सामाजिक सञ्जालहरूमा, राजुजीले पनि यस्तो भन्नुभएको छ, त्यो कार्यक्रम किन बन्द भएको हो भनेर उल्टै मन्त्रीज्यूको सचिवालयबाट हामीलाई इन्क्वायरी भएको छ 30 गते बिहान मलाई फोन गरेर किन बन्द गरेको त्यो कार्यक्रम भनेर। वास्तविकता यस्तो छ होइन, वास्तविकता यहाँ छ, तर प्रेजेन्टेसन भयो अर्कै ढङ्गले, एक जस्ट अपोजिट ढङ्गले, जस्ट उल्टो ढङ्गले, अलिकति नियत चाहिँ
भनेपछि मन्त्रीको यो कार्यक्रम बन्द गराउनमा कुनै पनि भूमिका छैन, भूमिका छ त तपाईँ जस्ता मान्छेहरूको छ, हो?
न कुनै पनि संलग्नता छैन, 0% कुनै पनि। अब जस्ता भन्नाले चाहिँ के भन्न खोज्नु भयो, तर
तपाईँ भन्न खोजेको तपाईँ एकजना महाप्रबन्धक भएका कारणले तपाईँ त्यसै गरी समाचार निर्देशक, त्यो भएर जस्ता भन्ने यो शब्द प्रयोग गरेको, अन्यथा नलिनु होला। तपाईँहरूको भूमिका छ।
हामीहरूको भूमिका टोटल्ली छ भन्दा हुन्छ। किन भने हामीले यो कार्यक्रमलाई मैले अघि नै भनिसकेँ कि यो कार्यक्रम चाहिँ को कन्टेन्टको कारणले कार्यक्रम राम्रो भएको वा नराम्रो भएको, कार्यक्रममा क्वेसन राम्रो भएको वा नराम्रो भएको, कुनै पनि प्रकार कन्टेन्टको हिसाबले हामीले यो कार्यक्रम को बन्द भएको होइन। यो कार्यक्रम बन्द हुनुमा विशुद्ध मैले अघि भने अनुशासनसँग सम्बन्धित र एउटा चाहिँ आचरणसँग सम्बन्धित कुरा छ, त्यो म भन्छु।
त्यो अनुशासन र आचरण के होला भन्नुहोस् त?
जब चाहिँ कार्यक्रम प्रसारण भयो 12 गते हो, त्यसपछि 14 गतेसम्म चाहिँ रिपिट भयो, 10 पटक रिपिट भयो। त्यसपछि 19 गतेको शनिबारको प्रोग्राम पनि गर्नुभएको छ राजुजीले, हो, अच्युत वाग्ले गेस्ट ल्याएर कार्यक्रम गर्नुभएको छ 19 गते होइन।
कति कति गतिको भन्नुभयो? 19 गतिको भएको छ।
त्यसपछि पनि त्यो कार्यक्रम पनि 11 पटक रिपिट भएको छ। 19 गतेको कार्यक्रम पनि उहाँको 11 पटक रिपिट भएको छ। त्यसपछि 26 गते, जेठ 26 गते शनिबार त्यो प्रोग्राम पनि उहाँले गर्नुभएको छ होइन। त्यहाँ पनि उहाँले कमल थापालाई चाहिँ गेस्ट ल्याउनु भएको छ, त्यो कार्यक्रम गर्नुभएको छ होइन। त्यति बेलासम्म केही पनि भनिएको छैन, हामीले पनि केही भनेको छैनौँ, त्यो कुनै पनि कुरै उठेको छैन। कहीँ कतैबाट पनि उहाँले गरेको प्रोग्रामको विषयमा, कार्यक्रमको विषयमा कहीँ कतैबाट पनि कुनै पनि प्रकारको चाहिँ इन्क्वायरी पनि भएको छैन, कुनै कुरा पनि उठेको छैन। त्यसपछि जब 26 गतेको प्रोग्राम चाहिँ भयो, 27 या 28 गतेतिर उहाँहरूले के गर्नुभयो भने एउटा भिडियो सञ्चार मन्त्रीलाई क्वेसन सोधेको, जुन क्वेसनको बारेमा अहिले चाहिँ भाइरल भएको छ, जुन क्वेसन बाहिर सार्वजनिक भएको छ, त्यो भिडियो चाहिँ उहाँले त्यति पोर्सन मात्रै, जुन पोर्सनले गर्दा अलिकति त्यो उहाँको चाहिँ त्यो इमेज ड्यामेज हुन्छ, त्यति मात्रै पोर्सन राखेर सञ्चार मन्त्रीज्यूको होइन, त्यति होइन, उहाँले गलत नियतले
कसको इमेज? सञ्चार मन्त्रीको कसरी ड्यामेज हुन्छ र त्यतिले? किनकि अब जनताका मनमा उब्जिएका प्रश्नको उहाँले जवाफ दिनुभएको छ, इमेज कसरी डाउन हुन्छ र?
जवाब दिनुभएको छ, तर होइन त्यो इन्टेन्सनली त्यसो गरेको छ। किनभने त्यो प्रोग्राम पुरै राख्नु पर्थ्यो नि त, पहिलो कुरा होइन, पहिलो कुरा पुरै राख्नु पर्थ्यो होइन, पहिले पुरै राखेको त पछि सार्वजनिक भएको, तर पहिला चाहिँ त्यति मात्रै पोर्सन जो चाहिँ तपाईँको पत्रकार आचारसंहिता 2073 को दफा 4 को उपदफा 13 विपरीत हुन जान्छ होइन, दफा 5 को उपदफा 7 पनि विपरीत हुन जान्छ।
पुरै पनि राखेको छ पुरै। कसरी के छ भन्नुहोस् त?
त्यहाँ के भनेको छ भने तपाईँले कुनै पनि प्रसारण भएको वा नभएको कुनै पनि दृश्य वा चाहिँ फोटोहरूलाई चाहिँ अनुचित ढङ्गले इन्टेन्सनल्ली चाहिँ त्यो गर्न पाइँदैन। त्यसै त्यति मात्रै पोर्सन राखेर त्यो कसरी अनुचित,
त्यो कसरी अनुचित हुन्छ सुन्नुहोस् न, त्यो कसरी अनुचित हुन्छ? जस्तो एकैछिन तपाईँ टेलिभिजनको महाप्रबन्धक हुनुहुन्छ, हामी पनि प्राइभेट टेलिभिजनमा काम गरिरहेछौँ। कुनै पनि कार्यक्रमको त्यो सानो भिडियो जुन कटिङ गरेर हुन्छ नि, हामी जुन प्रोमोका रूपमा बजाउँछौँ होइन, कार्यक्रम धेरैले हेरिदियोस् भन्नका लागि छोटो क्लिप हामी तपाईँहरूले पनि बजाउनु भएको छ पटक पटक, हामीले पनि बजाइराखेका छौँ। त्यो कसरी आचार संहिता विपरीत इन्टेन्ट
तर इन्टेन्सनली त्यो गर्नु पाइँदैन। म तपाईँलाई भन्छु, म तपाईँलाई चाहिँ म पत्रकार आचारसंहितै म पढेर सुनाउँछु। पत्रकार आचारसंहिताको 2073 दफा 5 को 7 मा के भनेको छ भने फोटो तथा दृश्यको गलत प्रयोग सम्बन्धी पत्रकार तथा सञ्चार माध्यमले कुनै टिप्पणी वा समष्टता बिना तस्बिर, भिडियो, दृश्य, ध्वनि तथा तथ्यलाई तोडमोड गरी पहिचान नै बदल्ने गरी वा गलत पहिचान दिने वा गलत अर्थ लाग्ने वा असान्दर्भिक हुने वा प्रसारण सामग्री प्रकाशनमा प्रसारण गर्नु हुँदैन। प्रश्न यहाँ के भनेको छ भने तपाईँ के भनेको छ भने होइन, तोडमोड होइन, तपाईँले के भने समष्टता बिना, यहाँ भन्नु
त्यहाँ प्रश्न भनेको छ, तर तपाईँलाई मैले सोधेँ त्यहाँ तोडमोड कहाँ भयो भन्नुहोस् त? कसरी तोडमोड भएको छ, के चाहिँ भएको छ, यो पत्रकार आचार संहिता विपरीत कसरी भयो, कस्तो समष्टता भन्नु?
समष्टता बिना भनेको त्यो कार्यक्रमको अगाडि पछाडि उहाँको अरू थुप्रै एन्सरहरू थियो होला, हो, सञ्चार मन्त्रीजीको थुप्रै क्वेसनहरू, उहाँको राज्यको क्वेसन पनि थियो होला, सञ्चार मन्त्रीको अरू जवाब पनि थियो होला त्यहाँ होइन। त्यो सबै भिडियो चाहिँ सार्वजनिक भएको भए यो इस्यु यो रूपमा चाहिँ आउँदैन थियो होइन। र यो चाहिँ आचारसंहिता विपरीत समष्टता बिना गलत अर्थ लाग्ने गरी त्यो ढङ्गले चाहिँ गरेको कारणले गर्दा होइन,
तपाईँ एकजना हुन्छ नि, तपाईँ जतिको एकजना, तपाईँ एकजना महाप्रबन्धक, तपाईँ व्यवस्थापक मात्रै होइन, तपाईँ जो माओवादी युद्धकालमा होइन त्यो युद्धमा एकजना लडेर आएको एकजना त्यस्तो खालको पत्रकार पनि हो तपाईँ। तर तपाईँ आफै अहिले यो पत्रकार आचार संहिताको यो जो कुरा झिकेर तपाईँले के भनिरहनु भएको छ नि यो आचार संहिता विपरीत, त्यो क्लिप देखाउनु आचार संहिताका विपरीत हुन्छ भन्नुहोस् त?
यति कम्प्लेन विपरीत नै हो, विपरीत नै हुन्छ, विपरीत नै हुन्छ। किनभने समष्टता बिना उहाँले चाहिँ गलत नियत राखेर हो, गलत अर्थ गलत नियत राखेर होइन, नियत मापन गर्ने आधार जुन कुरा
नियत, उहाँको नियत मापन गर्ने आधार के छ तपाईँहरूसँग? उहाँको नियत ठिक थियो कि थिएन भन्ने आधार के छ ल भन्नुहोस् त?
राख्दाखेरि, जुन कुरा मात्रै राख्दाखेरि समष्टता बिना क्लियरली भनेको छ नि, तपाईँले पढ्न सक्नुहुन्छ नि, समष्टता बिना गर्न पाइन्न भनेको छ नि।
सुन्नुहोस्, समष्टता बिना एकैछिन मलाई बोल्न दिनुहोस्।
जुन कुरा राख्दाखेरि सञ्चार मन्त्रीलाई चाहिँ सञ्चार मन्त्रीको विरुद्धमा चाहिँ जनमत क्रिएट हुन्छ होइन, त्यति कुरा मात्रै राखेर सबै प्रोग्राम चाहिँ राख्न सक्नुहुन्थ्यो नि उहाँले होइन।
समष्टता बिना कसरी हुन्छ? तपाईँको जस्तो समष्टता बिना जो भनिरहनु भएको छ, तपाईँको त्यो जुन दाइजोको जुन दाइजो सम्बन्धमा उहाँले कुरा गर्नुभएको छ, त्यो कार्यक्रममा दाइजोका विषयमा भएको जति आएको छ त्यति नै हो, त्यहाँभन्दा बढी खास केही छैन होइन दाइजोका विषयमा भने आखिर त्यो त आफैमा पूर्णता छ नि, कसरी समष्टता बिना भयो भन्नुहुन्छ भन्नुहोस् त?
त्यसकारण चाहिँ अब एउटा कुरा यो मलाई तर त्यस्तो हुन्छ नि, त्यसको त चाहिँ पृष्ठभूमि पनि हुन्छ, ब्याकग्राउन्ड स्टोरी होला केही होइन, अघिल्लो क्वेसनहरूमा त्यसपछि पछिल्लो क्वेसनमा पृष्ठभूमि होला।
त्यसो भए तपाईँले भनेअनुसार त सुन्नुहोस्, तपाईँले भनेअनुसार त कुनै पनि कार्यक्रमको क्लिप बजाउन पाइएन हो, अनि
ल त्यसकारण चाहिँ यो चाहिँ क्लिप बजाउन पाइन्छ, तर इन्टेन्सनल्ली गलत अर्थ लाग्ने गरी त्यसरी बजाउन मिल्दैन होइन।
त्यो कसरी गलत अर्थ लाग्छ भन्नुहोस् त? तपाईँ
गलत अर्थ कसरी लाग्न गयो त्यो भनेको उहाँले चाहिँ त्यति मात्र किन चाहिँ त्यति मात्र त्यो हालेको होइन, त्यो मात्र किन हालेको, जुन कुरा हाल्दाखेरि सञ्चार मन्त्रीलाई चाहिँ गर्न सकिन्छ।
सुन्नु न, त्यसो भए तपाईँ एकजना मैले अघि नै भने व्यवस्थापक मात्रै होइन, तपाईँ एकजना पत्रकार पनि हो है, तपाईँ त्यहाँ रहन्जेल महाप्रबन्धक होइन, तपाईँ एकजना चलेको एकजना पत्रकार पनि हो।
एउटा सुन्नुहोस् एउटा हो,
एकजना पत्रकारले यसरी भनिरहनु भएको छ कि तपाईँ त्यो क्लिप नै हाल्न पाइँदैन भने जसरी तपाईँ प्रस्तुत भइरहनु भएको छ, समष्टताको जो तपाईँ कुरा गरिरहनु भएको छ भनेपछि सुन्नुहोस् न, समष्टताको जो कुरा गरिरहनु भएको छ तपाईँ, त्यसो भए अबदेखि तपाईँ हामी जस्ता जो जो पत्रकारहरू हौँ होइन, हामीले केही सामाजिक सञ्जालमा होस् या आफ्नै टेलिभिजनमा होस् त्यो बजाउँदाखेरि कि त पुरै कार्यक्रम बजाइदिनु पर्यो, पुरै कार्यक्रम देखाउनु पर्यो, नभए क्लिप मात्रै देखाउन पाइएन।
मैले गरेको होइन, पत्रकार आचार संहिताले गरेको,
तपाईँले भने यो
गलत अर्थ लाग्ने वा होइन असान्दर्भिक हुने गरी भनेको गलत अर्थ लाग्ने गरी होइन भनेपछि त्यसकारण
गलत अर्थ कसरी लाग्छ सर? यो गलत अर्थ कसरी लाग्छ भन्नुहोस् त? एकजना जिम्मेवार मन्त्री जसको सम्पत्ति विवरणका विषयमा होइन जन जनले प्रश्न उठाइरहेका छन्, त्यो विषय उहाँले देखाइदिनु भएको छ, त्यो त जनतालाई अझ प्रश्न बुझाउनका लागि गरिएको हुनसक्छ कि एकजना जिम्मेवार मन्त्रीले सुन्नु न, मन्त्रीले भनेको कुरा जनताले हेर्न नपाउने, जनताले सुन्न नपाउने, बुझ्न नपाउने यति पनि हुन्छ।
त्यसरी गरेको हुनसक्छ भने तपाईँको पनि एजम्सन भयो नि त्यो होइन, हेर्न पाउने तर सिक्वेन्स सहितको, सिक्वेन्सियल अर्डर सहितको पुरै पुरै।
तपाईँ त्यसो अघि मैले भने त्यसो भए पुरै तपाईँ यो भनिदिनुहोस् आजको कार्यक्रममा कि यो एकैछिन यो भनिदिनुहोस् आजको कार्यक्रममा कि पुरै दृश्य देखाउनु पर्छ, यदि पुरै दृश्य देखाइएन भनेदेखि त्यो पत्रकार आचार संहिता विपरीत हुन्छ।
अब अर्को कुरा
तपाईँले बुझाए यो?
त्यो चाहिँ सन्दर्भ
तपाईँले आजसम्म कति धेरै अन्तर्वार्ताहरू तपाईँ आफैले लिनुभयो होला होइन? भनेपछि अब तपाईँ नेपाल टेलिभिजनको एकजना महाप्रबन्धक हामीसँग के भनिरहनु भएको छ भने पुरै देखाए ठिक छ, नभएदेखि ठिक हुँदैन हो, यही बुझ्ने
इन जनरलमा त्यो कुरा चाहिँ प्रिन्सिपल्ली त्यो होइन होइन, तर तपाईँ यही भनेको छ नि, क्लियरली भनेको छ नि, गलत अर्थ लाग्ने वा सान्दर्भिक हुने यस्तो भनेको छ नि होइन।
होइन? मैले सोधेँ गलत अर्थ कसरी लाग्यो यो भन्नुहोस् पहिला ल, गलत अर्थ कसरी लाग्यो भन्नुहोस् सर।
त्यसकारण चाहिँ यो कुरा यहाँ के गर्न खोजियो भने जहाँनिर चाहिँ होइन, जहाँनिरको पोर्सन राख्दाखेरि सञ्चार मन्त्रीलाई चाहिँ न्याक्न सकिन्छ हो, अथवा गेस्टलाई न्याक्न सकिन्छ, अथवा त्यो उद्देश्यका साथ छ भन्ने प्रश्न छ नि, उहाँले त्यो पुरै किन नराखेको त भनेपछि त इन्टेन्सनली त्यो गर्न मिल्दैन भनेकै छ नि यहाँ होइन, आचार संहितामा भनेकै छ नि प्रष्ट रूपले।
भनेपछि गलत भयो होइन, गलत भयो होइन?
त्यसकारण यो कुरा होइन,
भनेपछि तपाईँ आफ्नो तरिकाले तपाईँ यति बेला सुन्नुहोस्, यति बेला तपाईँ नेपाल टेलिभिजनको महाप्रबन्धक हुनुहुन्छ, त्यो भएर तपाईँ यो जुन पत्रकार आचार संहिताका ती बुँदा आफ्नो ढङ्गले व्याख्या गरेर भनिरहनु भएको छ, तर तपाईँ महाप्रबन्धक हुनुहुन्न थियो होइन भनेदेखि सायद तपाईँ यसरी बोल्न सक्नुहुन्न थियो।
मैले अर्को कुरा भन्नै बाँकी छ यो सन्दर्भमा, बुझ्नुभयो होइन। म जुनसुकै भए पनि पत्रकार आचार संहिता भनेको एउटा हामीले हाम्रो पेसालाई मर्यादित बनाउनको लागि बनाइएको जारी गरेको कुरा हो होइन होइन।
बोल्नुहुन्छ भोलिका दिनमा? होइन, भोलिको दिनमा तपाईँ आज त महाप्रबन्धक हुनुहुन्छ, तपाईँको धर्म होला होइन, यसरी जसरी हुन्छ जसरी हुन्छ
र भोलि भए पनि, म हिजो भए पनि, आज भए पनि, भोलि भए पनि मेरो कुरा एउटै हुन्छ, यही कुरा हो होइन।
जसरी हुन्छ, आज तपाईँ महाप्रबन्धकको कुर्सीमा भएका कारणले यो बोल्नु तपाईँको धर्म होला होइन, तर एकैछिन एकजना पत्रकार भएर सोचेर भन्नुहोस् कि यसरी भिडियो क्लिप सार्वजनिक गर्न पाइँदैन भन्ने आशय यति बेला व्यक्त गरिरहँदा म एकजना पत्रकारलाई के सोचिरह होला नि यति बेला टेलिभिजन हेर्नेले भन्ने लाग्छ कि लाग्दैन भन्नुहोस् त?
र त्यसै मैले अर्को कुरा गरेको होइन, खालि चाहिँ मैले पत्रकार आचार संहितामा चाहिँ ध्यान आकर्षण गराएको हो। र त्योभन्दा अर्को कुरा तपाईँले भन्नै मलाई टाइम दिनु भएन कि होइन, योभन्दा चाहिँ मेन कुरा, योभन्दा मुख्य कुरा त अनुशासनको कुरा चाहिँ मैले अर्को भनिरहेको थिएँ कि तपाईँले तपाईँले त्यो भिडियो हेर्नुभयो होला नि, त्यो भिडियो चाहिँ मा लोगो छैन हो, नेपाल टेलिभिजनको लोगो छैन, क्लिन सिग्नल छ हो होइन?
ठिक छ ल भन्नुहोस् सर। सर एकैछिन यसैमा तपाईँको कुरा बुझेँ मैले।
सुन्नु, पाउनु
यस्ता लोगो नभएको नेपाल टेलिभिजनका कार्यक्रम कति धेरै छन् युट्युबमा, सबैलाई थाहा छ।
होइन,
अनि अरूलाई कारबाही नगर्ने, उहाँलाई चाहिँ अनि त्यो अनुशासनको कारबाही
यस्तो हुन्छ, त्यो त जानकारीमा आएसम्म चाहिँ कारवाही गर्ने हो नि। तपाईँले त कुनै पनि कानुनको कुरा भनेको जानकारीमा आएसम्म कानुन, तपाईँले त चोर्दै हिँड्ने मान्छे कति छन् कति संसारमा होइन?
ए भनेपछि त्यसो भए सुन्नुहोस् सर, त्यसो भए सुन्नुहोस्, सुन्नुहोस्,
सबै चोरलाई पुलिसले पकाएको छ त, जानकारीमा आएपछि गर्ने हो नि होइन?
तपाईँलाई महाप्रबन्धक तपाईँ हुनुहुन्छ, जुन लोगो बेगरका कार्यक्रम नेपाल टेलिभिजनमा जुन जुन प्रसारण भएको छ होइन, ती कार्यक्रमका प्रस्तोता, ती कार्यक्रमका उत्पादकहरूका विषयमा तपाईँलाई जानकारी दियो भनेदेखि सबै कार्यक्रम रोक्नुहुन्छ हो?
जानकारी दियो भने हामी आवश्यक कारवाही गर्छौँ, आवश्यक कारवाही हुन्छ होइन?
सक्नुहुन्छ? सक्नुहुन्छ? रोक्नुहुन्छ? रोक्नुहुन्छ?
र यसमा मलाई म यसमा भन्नु न, लोगो बेगरको बजाउनु पाइँदैन
यति प्रश्नसँग भन्नुहोस्, लोगो बेगरका एकैछिन ठिक छ, लोगो बेगर नेपाल टेलिभिजनमा जुन नेपाल टेलिभिजनका कार्यक्रम लोगो बेगर यदि सामाजिक सञ्जालमा अपलोड भएर रहेछ भनेदेखि सबैको हालत राजु थापाको जस्तै हुन्छ, यति भन्न सक्नुहुन्छ?
होइन, त्यो ढङ्गले नभनौँ होइन, किन नभनौँ भने
होइन? किन नभन्ने? तपाईँ अनुशासनको कुरा जो गरिरहनु भएको छ नि, अनुशासन सबैको हकमा एउटै होला नि त सर।
यस्तो उहाँ यदि लोगो बिनाको छ भने त्यसमा आवश्यक कारवाही हुन्छ। यस सम्बन्धी हामीलाई चाहिँ हामीसँग प्रष्ट नीति छ, 2065 भदौ 24 गते बनेको एउटा नीति छ, भिजुअल कसरी युज गर्ने सम्बन्धमा। त्यो नीतिको, यो नीतिको बरखिलाफ सुन्नु होइन, म यसैसँग जोडेको, मलाई कम्प्लिट गर्नु दिनु न।
सर पहिला पहिला यो क्लियर गरिदिनु न, यो क्लियर गरिदिनुहोस् अनि अर्को विषयमा जाउँला। तपाईँ ठिक छ, ल भन्नुहोस्।
यो के हो भने यो भिडियो चाहिँ लिने प्रोसेस छ आफ्नै हो, अनुमति दिनुपर्छ, निवेदन दिनुपर्छ। उहाँले चाहिँ प्रोग्राम गर्नुभयो, तर त्यो प्रोग्रामको सर्वाधिकार सुरक्षित चाहिँ नेपाल टेलिभिजनसँग छ, त्यो कुनै व्यक्तिसँग होइन, प्रोग्राम सञ्चालकसँग होइन हो। प्रोग्रामको सर्वाधिकार नेपाल टेलिभिजनसँग सुरक्षित छ र त्यो प्रोग्राम उहाँले चाहिँ आवश्यक कानुनी प्रक्रिया अपनाइकन लिएको भए त्यो यो इस्यु उठ्दैन थियो, यो अनुशासनको इस्यु उठ्दैन थियो, यो लिगल इस्यु उठ्दैन थियो होइन। उहाँले त्यो चाहिँ एउटा प्लेगरिजम होइन, त्यो एक किसिमले चोरीको माध्यमबाट बाहिर गएको छ। त्यहाँ कहीँ कतै पनि प्रशासनिक हिसाबले उहाँले जे गर्नु पर्थ्यो, यो नीति छ प्रष्ट, यो नीतिमा जे छ यो एउटा चाहिँ अहिले राज्यद्वारा बनाइएको नीति हो, यो नीतिभन्दा बाहिर गएर त्यो भिडियो गएर चोरी गरेर त्यो इस्यु भयो होइन।
ठिक छ, तपाईँहरूको नीति ठिक छ, त्यो नीति सुन्नुहोस् न, त्यो नीति छ, ल त्यो नीति छ, भिडियो चोरी गर्नुभयो राजु थापाले, तपाईँ यो भनिरहनु भएको छ, जस तपाईँको आशय त्यही त हो, जस आशय यही हो, आशय यही हो तपाईँको आशय यही हो।
होइन, उहाँलाई त्यो शब्द प्रयोग नगरौँ राजु थापा जस्तो मान्छेलाई, तर त्यो माध्यमबाट भनौँ न, चोरीको माध्यमबाट चाहिँ त्यसरी भिडियो चाहिँ सार्वजनिक भयो होइन।
तपाईँ एकजना महाप्रबन्धक प्रष्टसँग के भनिदिनुहोस् भने त्यहाँ त्यो विधि प्रक्रिया पुर्याएर जति पनि हामी नेपाल टेलिभिजनका कार्यक्रमहरू, लोगो बेगरका कार्यक्रमहरू हामीले पनि हेरिरहेछौँ, हामीले पनि देखिरहेछौँ, दर्शकहरूले देख्नु भएको छ, ती कार्यक्रमहरू चाहिँ विधि प्रक्रिया पुर्याएर अनि त्यो आएको हो, अरू चाहिँ हो
लोगो बिनाको चाहिँ कसैले गरेको छ भने त्यो कारवाही हुन्छ, कारवाही हुन्छ।
कारवाही गर्नुहुन्छ, त्यस्ता कार्यक्रमहरू रोक्नुहुन्छ?
त्यस्तो कार्यक्रम लोगो बिना त्यसरी चाहिँ अनैतिक ढङ्गले
रोक्नुहुन्छ? आज जसरी सिधा प्रश्न राजु थापाको त्यो राजु थापाले चलाइरहनु भयो, सिधा प्रश्न रोक्नुभयो, लोगो बेगरको त्यो कार्यक्रम सामाजिक सञ्जालमा अपलोड गरियो भनेर रोक्नुभयो, अरू कार्यक्रम रोक्नुहुन्छ तपाईँ?
अरू कार्यक्रम पनि हामी कारवाही गर्छौँ, अनुशासन कारवाही हुन्छ होइन।
किनकि अनुशासनको कुरा गर्नुभयो कि तपाईँले अनुशासनको कुरा गर्नुभयो, त्यो भएर सबैलाई हुन्छ, गर्नुहुन्छ।
अनुशासनको कारवाही चाहिँ सबैलाई हुन्छ। यदि कसैले चाहिँ त्यसो गरेको पाइयो भने अनुशासन बेगर अथवा यो हाम्रो चाहिँ नीति, हाम्रो बनाइएको राज्यद्वारा तयार गरेको नीति उल्लङ्घन कसैले गर्छ भने यो चाहिँ कारवाही सबैको हकमा लागु हुन्छ, सबैको हकमा लागु हुन्छ
यो नीति राजु थापाको हकमा मात्रै होइन, सबैका हकमा लागू हुन्छ। अब राजु थापाले सञ्चालन गर्नुभएको कार्यक्रम मात्रै रोकिएन, अरू कार्यक्रम पनि अब रोकिन्छन् नेपाल टेलिभिजनमा।
होइन। यदि यसै यही ढङ्गले चाहिँ भएमा, यही ढङ्गले अनुशासन र कानुन उल्लङ्घन गरेमा हामी चाहिँ बन्द हुन्छ होइन,
सर यो कानुन र अनुशासनको कुरा त्यो कार्यक्रमका हकमा मात्रै लागू हुने हो कि सबैमा हुन्छ?
सबै कार्यक्रमको हकमा लागु हुन्छ।
सबैमा हुन्छ। तपाईँले प्रष्टसँग भनिदिनुहोस्।
जस्तै मैले प्रश्न भने, तपाईँले भने नि त्यो कार्यक्रम चाहिँ 4 दिनसम्म राजुजीले गरेको सञ्चार मन्त्रीसँगको कार्यक्रम 4 दिनसम्म 10 पटक रिपिट भएको छ। त्यसपछि पनि उहाँले 2टा कार्यक्रम गर्नुभएको छ। त्यति बेलासम्म त्यत्रो पुरै 26, 27, 28 गतेसम्म त केही पनि छैन नि त आखिर होइन। जब उहाँको त्यो कानुन उल्लङ्घन गरेको कुरा चाहिँ बाहिर जानकारीमा आयो, त्यसपछि हामीले कार्यक्रम चाहिँ रोकेको।
कानुन उल्लङ्घन गरेको कुरा यही एउटा कार्यक्रममा मात्रै आयो जानकारीमा भनेपछि तपाईँले कानुन उल्लङ्घन भएको छ कि छैन भनेर महाप्रबन्धकले अरू चाहिँ हेर्नु पर्दैन होइन?
अहिले त्यति मात्रै आयो।
तपाईँ जे जानकारी, यो त कस्तो कुरा गर्नुभयो भने उहिले उहिले कुरा गरिन्थ्यो नि
हेर्नुपर्छ होइन। ए चोर कन्ट्रोल गर्नुपर्छ कि पर्दैन भनेर प्रधानमन्त्रीले हेर्नु पर्दैन अथवा कुनै मन्त्रीले हेर्नु पर्दैन भने जस्तै क्वेसन भयो होइन।
होइन?
हेर्नुपर्छ नै, तपाईँले भन्ने कुरा ठिकै हो, तर सबै कुरा जानकारीमा आएको हुँदैन हो।
तपाईँलाई आजसम्म यही एउटा कार्यक्रम जानकारीमा आयो है।
जानकारीमा आयो भने यो जानकारीमा आयो अहिलेसम्म आउँदाखेरि
तपाईँ नेपाल टेलिभिजनको महाप्रबन्धक भएको कति एक वर्ष बढी भयो, तपाईँलाई एक वर्ष बढीमा एउटा यही कार्यक्रमको मात्रै यसरी लोगो बेगर गाह्रै छ भनेर जानकारीमा आयो।
हो।
तपाईँ सामाजिक सञ्जालमा पनि अपडेट हुने मान्छे हो, देख्नु भएन अरू चाहिँ
अरू कानुनको दृष्टिले देखिएन, देख्न सकिएन भनौँ।
त्यस्ता लोगो बेगरका कार्यक्रमहरू अरू चाहिँ देख्नु भएको छैन अहिले?
यदि कहीँ छ भने तपाईँले पनि यो चाहिँ नेपाल टेलिभिजन भनेको राज्यको समग्र टेलिभिजन हो होइन।
सर यहाँ सम्भव भयो भने तपाईँलाई अरू अरू कार्यक्रम म यहाँ देखाउँछु, अलिकति यहाँ नेट स्लो भइरहेछ, त्यो अरू कार्यक्रम जो लोगो बेगरका कार्यक्रम तपाईँहरूको जो अपलोड भइरहेछ त्यो म देखाउँछु यहाँ अलिकति गर्नुहुन्छ, अरू पनि रोकिन्छन्, प्रष्टसँग भन्नुभएको छ।
तपाईँले चाहिँ त्यो छ भने सूचना दिनु होला, हामी कारवाही गर्छौँ, अरू पनि रोकिन्छ। यस्तो गर्नु कानुन चाहिँ उल्लङ्घन भएन।
फेरि भोलिको दिनमा दायाँ बायाँ कुरा चाहिँ नगर्नु होला है।
होइन, मैले भने नि कानुन उल्लङ्घन भयो भने कानुनी कारवाही गर्नुपर्ने हुन्छ। कानुनले अज्ञानताबाट भएको गल्तीलाई कानुनले छुट दिँदैन, तपाईँलाई पनि थाहा छ नि होइन। मैले यो जानिनँ भन्नु मिल्दैन होइन,
बुझियो, तपाईँले भनेको कुरा एकदम प्रष्ट छ कि लोगो बेगरका कार्यक्रम जो नेपाल टेलिभिजनका आफ्ना उत्पादन हुन्, आफ्ना कार्यक्रम हुन्, ती यदि त्यहाँका कोही कुनै प्रस्तोताले या अरू कसैले लोगो बेगर, नेपाल टेलिभिजनको लोगो बेगर अपलोड गरिएको रहेछ भनेदेखि तिनीहरूमाथि कारबाही हुन्छ, त्यस्ता कार्यक्रम रोकिन्छ कार्यक्रम।
कारवाही हुन्छ, कारवाही हुन्छ, आवश्यक कारवाही हुन्छ।
आवश्यक भनेको कस्तो ल भन्नुहोस्। अब तपाईँले रोकिन्छ भन्न कस्तो आनाकानी गरिरह, राजु थापाको कार्यक्रम चाहिँ रोक्ने, अनि
आवश्यक भनेको होइन कि होइन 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 होइन, त्यो तपाईँ व्यक्तिको कुरै नगर्नुहोस् त्यो होइन। राजु थापासँग हाम्रो व्यक्तिगत कुरा छैन।
अहिले उहाँकै विषय आइरहेछ नि।
राजु थापा भनेको एउटा चाहिँ सम्मानित मान्छे हुनुहोला, व्यक्तित्व हुनुहुन्छ भनौँ न होइन, हुनुहुन्छ भनौँ, किनभने उहाँ अब अरू नै खासमा चाहिँ उहाँ अरू नै पनि अब पेसा गर्नुहुन्छ होला होइन। तर त्यो व्यक्तिको कुरा यसमा चाहिँ होइन। खास चाहिँ प्रोग्राममा चाहिँ यहाँ अनुशासन र कानुनको कुरामा चाहिँ हामीले मात्रै गरेको। यदि प्रेस स्वतन्त्रताको इस्युमा प्रेसको हस्तक्षेप अथवा चाहिँ प्रश्न सोधेको कारणले हुन्थ्यो भने उहाँको प्रोग्राम 12 गते बजेको 13 गते नै त्यो प्रोग्राम रोकिन्थ्यो, 10 पटक रिपिट हुँदैन।
भनेपछि सञ्चार मन्त्रीले पनि दबाब दिनुभएको होइन।
दिनुभएको छैन होइन,
राजु थापा जसले अनुशासन विपरीतको काम गर्नुभयो होइन, भनेको मुख्य चाहिँ सामाजिक सञ्जालमा अपलोड गर्नुभयो, त्यो भिडियो कटिङ गरेर अपलोड गर्नुभयो, उहाँको नियत खराब देखियो।
त्यो कारणले मात्रै छ। नेपाल टेलिभिजनको कानुन र पत्रकार आचारसंहिता दुइटै कुरा चाहिँ आकर्षित भयो त्यहाँ चाहिँ होइन, दुवै कुरा आकर्षित भयो होइन।
पत्रकार आचार संहिताको चाहिँ यो तपाईँको आफ्नो अर्थ होला सर, है सर?
यहाँ प्रश्न लेखेको छ, त्यो लेखेको कुरा मैले गरेँ, त्यस्तो त गर्नै मिल्दैन
तपाईँ यदि यति बेला तपाईँ नेपाल टेलिभिजनको महाप्रबन्धक नभएर तपाईँ त्यहाँको सामान्य प्रस्तोता या केही भएको भएदेखि तपाईँले यसरी बोल्नुहुन्न थियो सर।
होइन होइन। म सामान्य प्रस्तोता या म पत्रकार भए पनि मैले त्यो गर्न मिल्दैन, मैले त्यो गर्नै मिल्दैन होइन।
तपाईँले यो चाहिँ मान्नुहोस्, सर। किनकि
किनभने प्रेस स्वतन्त्रता भनेको स्वतन्त्रता को अर्थमा चाहिँ हामीले बुझ्ने होइन होइन।
सर यसो भन्न सकियो, अब तपाईँको कुरा सुन्दाखेरि हुन्छ नि पत्रकारिता क्षेत्र हामीभन्दा तपाईँले ज्यादा बुझ्नुभयो होला होइन। भनेपछि कुनै त्यस्ता कार्यक्रमहरू जुन रेकर्ड भएको छन् या लाइभ गएका छन् भनेदेखि त्यो अलिकति चाहिँ देखाउन नपाइने रहेछ है सर। तपाईँले भनेअनुसार जुन तपाईँले जुन पत्रकार आचार संहिताको कुरा गरेर भनिरहनु भएको छ नपाइने रहेछ होइन सर?
अलिकति देखाउन पाइन्छ, तर यहीँ पनि प्रश्न भनेको छ कि यस्तो विवादित इस्युहरूमा समष्टतागत कुराहरू चाहिन्छ।
अनि
समष्टतागत भनेर यहीँ लेखाएको छ, प्रत्यक्ष र गलत अर्थ लाग्ने गर्नुहुन्न भनेको छ, बुझ्नुभयो?
अब केलाई विवादित भन्ने, त्यो विवादित केलाई विवादित भन्ने, केलाई के भन्ने, कस्तो अर्थ लगाउनुहुन्छ तपाईँहरू?
त्यही त्यस कारण चाहिँ होइन होइन उहाँले जुन ढङ्गले चाहिँ त्यो कुरा चाहिँ जुन पोर्सन चाहिँ विवादित भइरहेको थियो होइन, अलिकति चाहिँ त्यही क्वेसन पनि हामीले हेर्दा गर्न सकिन्छ होइन।
सकभर त तपाईँहरूको कुरा के थियो भनेदेखि सकभर त यस्ता क्वेसन नसोधिए नै हुन्थ्यो, सञ्चार मन्त्रीलाई भन्ने थियो नि।
त्यसकारण अब कन्टेन्ट कुरा होइन होइन होइन, त्यो चाहिँ होइन, त्यो चाहिँ होइन, त्यो चाहिँ होइन। किनभने नेपाल टेलिभिजनमा लोकतन्त्रको बहालीपछि नेपाल पहिला जसरी कन्टेन्टमाथि हस्तक्षेप हुन्थ्यो भनेर हामीले सुन्थ्यौँ होइन, तर अहिले चाहिँ त्यो छैन। अहिले हामीले स्वतन्त्र रूपले सम्पादकीय स्वतन्त्रता र प्रेस स्वतन्त्रता एकदमै चाहिँ भएको छैन, छैन।
अहिले त सुन्नु सर, अहिले बरु यसरी हुन्छ नि, अरू कुनै अहिले हस्तक्षेप भएको छ सर, अहिले हस्तक्षेप भएको देखियो। किनकि अघि तपाईँले पनि भन्नुभयो आइएफजेले विज्ञप्ति निकालिसक्यो। यो इस्यु त सर तपाईँहरूलाई अहिले सामान्य इस्यु जस्तो लागे पनि अन्तर्राष्ट्रियकरण नै भइसक्यो।
आइएफजेको यस्तो होइन
आइएफजेले जो विज्ञप्ति निकाल्यो होइन,
होइन, मलाई थाहा छ, आइएफजीको विज्ञप्ति पनि यहाँ मसँग छ होइन, आइएफजीको विज्ञप्ति पनि मसँग छ यहाँ है।
अन्तर्राष्ट्रियकरण भइसक्यो सर।
र यसमा के भनेको छ, पत्रकार महासङ्घले जे भनेको छ अनि नेपाल प्रेस युनियनले जे भनेको छ, आइएफजेले पनि त्यही कुरा चाहिँ कोट गरेको हो होइन।
सुन्नु न सर, पत्रकार महासङ्घले सुन्नु न एकैछिन है, पत्रकार महासङ्घले म ठिक छ,
र पत्रकार महासङ्घले म भन्छु, पत्रकार महासङ्घले मलाई भन्न दिनुहोस्, नेपाल पत्रकार महासङ्घले यो इस्युमा जसरी कन्सर्न देखायो त्यसप्रति नेपाल पत्रकार महासङ्घलाई धन्यवाद नै दिन्छु म पनि, किनभने म पनि शरणजीवी पत्रकार नै हो होइन।
तर त्यो कुर्सीमा रहँदाखेरि चाहिँ त्यस्तो अनुभूति नहुने रहेछ क्यारे है।
र होइन होइन पढ्नुहोस्, मैले धन्यवाद दिएँ नि, धन्यवाद दिएँ है, किनभने पत्रकार महासङ्घले एउटा चाहिँ इस्युमा भनौँ न, अब प्रेस स्वतन्त्रताको इस्यु त त्यो छँदै थिएन, त्यो हुँदै होइन, त्यो कुरा चाहिँ हामी मान्दै मान्दैनौँ, किनभने त्यत्रो पटक रिपिट भएको छ प्रोग्राम होइन। तैपनि एकजना पत्रकारको कार्यक्रम, पत्रकारले चलाएको कार्यक्रम बन्द भयो भन्ने हिसाबले जुन कन्सर्न देखायो त्यो कन्सर्नप्रति हामी धन्यवाद दिन चाहन्छौँ। तर अलिकति चाहिँ हाम्रो अपेक्षा के थियो भने पत्रकार महासङ्घ जस्तो एउटा चाहिँ एउटा स्वतन्त्र संस्था, पत्रकारहरूको साझा संस्थाले ब्यालेन्स चाहिँ गर्नु पर्थ्यो। कम्तीमा हाम्रो कुरा चाहिँ सुनेर हामीलाई के हो त कुरा भनेर हामीसँग बुझेर चाहिँ यो काम गरेको भए अझ राम्रो हुन्थ्यो, यसको गरिमा अझ बढ्थ्यो।
भनेपछि सुन्नु न सर,
यो चाहिँ एकपक्षीय राजुजीले जे भन्नुभयो अथवा चाहिँ बाहिर चाहिँ नेपाल प्रेस युनियनले जे भन्यो, प्रेस युनियन नेपालले त्यही कुरालाई राखेर आफ्नो विज्ञप्तिमा राखेर गर्दाखेरि त्यो ब्यालेन्स भएन।
ल उहाँहरूले त्यसरी निकाल्नुभयो। अहिले त तपाईँहरूका कुरा पनि हामीले सुन्यौँ होइन, हाम्रा मार्फत दर्शकहरूले सुन्नुभयो, हाम्रा मार्फत दर्शकहरूले सुन्नुभयो, दर्शकहरूले बुझ्नुभयो कि उहाँले लोगो बेगरको गर्नुभएको रहेछ।
ब्यालेन्स गरेको भए राम्रो हुन्थ्यो भने
अब यो एउटा भयो, सँगै त्यो भिडियो जुन कटिङ गरेर हाल्नु भएको रहेछ, अनि यो पत्रकारकी आचार संहिता विपरीतको भएछ। भनेपछि नेपाल पत्रकार महासङ्घका त्यत्रा पदाधिकारीहरू पत्रकार जो आचार संहिता पनि नबुझ्ने रहेछन् है।
त्यसरी भन्न मिल्दैन, त्यसरी भन्न मिल्दैन।
अनि नभए त विज्ञप्ति नै ननिकाल्नु पर्ने
तपाईँ आफै विज्ञप्ति हेर्नु न, पत्रकार महासङ्घको विज्ञप्ति हेर्नुहोस्, आइएफजेको विज्ञप्ति हेर्नुहोस्, एक पक्षीय छ कि छैन?
होइन? ठिकै छ।
व्यवस्थापन कहीँ कुरा छ यहाँ?
ल सुन,
कतै कुरा सुनिएको छ? अनि हामीलाई कसैले फोन गरेको छ अथवा इन्क्वायरी गरेको छ एकचोटि के हो त भनेर? ब्यालेन्स हुनुपर्छ कि पर्दैन भन्न त पत्रकार आफैले ब्यालेन्स गर् होइन।
आचार संहिता ठिक छ।
उहाँहरूले म नबुझेको भन्दिनँ, म उहाँहरूले जान्नु भएको छैन भन्न कुरै छैन, होइन?
अहिलेको तपाईँको कुरा सुन्नु न, किनकि पत्रकार आचार संहिताको जुन तपाईँले यो प्रस्तुत गर्दै भनिरहनु भएको छ, उहाँले जुन कार्यक्रम हो त्यो कार्यक्रम चाहिँ पत्रकार आचार संहिता विपरीत सामाजिक सञ्जालमा अपलोड भयो, भिडियो कटिङ गरेर अपलोड भयो, आचार संहिता विपरीत भन्नुभएको छ।
हो
भनेपछि भिडियो कटिङ गरेर यसरी अपलोड गर्नु आचार संहिता विपरीत हो भन्ने खालको कुरो तपाईँको कुरालाई मान्दाखेरि नबुझेकै त हो नि।
होइन, म त्यो भन्न चाहन्न, किनभने गल्ती भन्ने कुरो बुझ्दा बुझ्दै पनि गल्ती हुन्छ, जान्दा जान्दै पनि गल्ती हुन्छ, होइन?
अब तपाईँ भनिरहनु भएको छ भिडियो कटिङ, सर आज तपाईँले कस्तो कस्तो गजबको कुरा गरिदिनु भयो भने भिडियो कटिङ गरेर हाल्न पाइँदैन, यो चाहिँ पत्रकार आचार संहिता विपरीत हो भन्नुभयो
होइन हो।
है।
समष्टतागत यस्तो कुराहरूमा चाहिँ समष्टतागत हिसाबले राख्नुपर्छ, होइन?
कस्ता कस्ता कुरामा ल भन्नुहोस् त सर। अब आज पत्रकार आचार संहिताकै विषयमा कुराकानी गरौँ,
होइन होइन आचार होइन, हाम्रो विषय आचार संहिताको विषय, छलफलको विषय आचार संहिता होइन, होइन?
किनकि तपाईँले त्यही जोड्नु भएको छ।
किनभने मैले यहाँ जे लेखेको छ, मैले चाहिँ यो ब्ल्याक एन्ड व्हाइटमा जे देखेको छु त्यही कुरा तपाईँहरूलाई भनेको हो, होइन? त्यही भनेको छ, प्रष्ट रूपमा भनेको छ, त्यस्तो गर्नु पाइँदैन भनेर, होइन?
मनको कुरा सुन्नु न सर, मनको कुरा भन्दा पनि त्यो महाप्रबन्धक होइन व्यवस्थापक त्यसको त्यो कुर्सीमा बसिसकेपछि चाहिँ घाँटी त्यो अलिकति माथि आएको कुरा मात्रै बोल्नुपर्ने रहेछ क्यारे है। किनकि तपाईँ जस्तो मान्छे, तपाईँका विषयमा हुन्छ नि, जुन तपाईँ माओवादी युद्ध कालदेखिको त्यो लेभलको पत्रकार हो तपाईँ, अहिले महाप्रबन्धक हुनुहुन्छ, तर तपाईँ जस्तो व्यक्तिले अहिले यस्ता कुराहरू भन्नुपर्दा कस्तो भित्रभित्रै चाहिँ अहिले आत्मग्लानी जस्तो भए यो कुर्सीमा बसिसकेपछि यस्तो बोल्नु पर्यो भन्ने खालको त्यो कता कता चाहिँ लागिरह होला है।
नै त्यस्तो लागेको छैन, मलाई गर्व लागिरहेछ। किनभने पत्रकार आचार संहिताको बारेमा हामी सबैले पत्रकार आचार संहिताको पालना गर्नुपर्छ, हामी सबैले आफ्नो मर्यादा राख्नुपर्छ, आफ्नो पेसागत धर्म र मर्यादाभित्र रहेर काम गर्नुपर्छ भन्ने कुरा एउटा चाहिँ स्मरण गराउन तपाईँको यो फोरमबाट, यो लोकप्रिय टेलिभिजनबाट चाहिँ एउटा गराउन पाउँदाखेरि मलाई गर्व नै लाग्छ। त्यो कुनै हिंताबोध र आत्मग्लानी कुरा चाहिँ
भनेपछि आजको कुराकानीबाट, नेपाल टेलिभिजनका महाप्रबन्धकसँगको कुराकानीबाट के बुझियो भने मैले बुझाएको चाहिँ कुरो भिडियो कटिङ गरेर अपलोड गर्नु हुँदैन, यो पत्रकार आचार संहिता विपरीत हुन्छ।
होइन, समष्टगत हिसाबले गर्नुपर्छ, समष्टतागत हिसाबले राख्नुपर्छ, गलत अर्थ लाग्ने राख्नु हुँदैन, होइन?
अब त्यो गलत अर्थ त सर अघिदेखि हामी यसैमा भनिरहेछौँ, गलत अर्थ त लाग्दैन क्या सर।
त्यसकारण यो कुरा चाहिँ यो कुरा एउटै कुरालाई कति लम्ब्याइराख्नु, होइन?
होइन, जनताको चासो नै यही छ सर, जनताको चासो नै यही छ।
यो कुरा चाहिँ होइन, त्यसकारण चाहिँ
तपाईँहरूलाई हुन्छ नि अहिले जति आइएफजेको विज्ञप्ति आयो, नेपाल पत्रकार महासङ्घको आयो, अरूका आए, जनताका ती हुन्छ नि सर्वसाधारणका सामाजिक सञ्जालमा अपलोड गरेका कुरा कति छन्, यही विषयमा त हो नि कुराकानी गर्ने त, किनकि यो बारेमा त भन्नै पर्छ।
ठिक छ।
गलत सामान्य जनताले गलत हो भनेर भनिरहेको छैन नि है।
होइन, म कन्टेन्टको बारेमा चाहिँ म केही भन्दिनँ, होइन? कन्टेन्टको बारे किन भन्दिनँ भने त्यो मन्त्रीज्यूले भन्नुभएको कुरा हो, राजुजीले चाहिँ क्वेसन सोध्नु भएको कुरा हो, सञ्चार मन्त्रीज्यूले भन्नुभएको कुरा हो, यसमा मेरो कुनै पनि टिप्पणी छैन हो कन्टेन्टको विषयमा, होइन?
कन्टेन्टको अब एकैछिन त्यो प्रश्न सोध्न पाइन्छ, त्यो चाहिँ आचार संहिता विपरीत हुन्छ कि हुँदैन सर?
प्रश्न सोध्न पाइन्छ, आचार संहिता विपरीत हुँदैन प्रश्न सोध्नु, होइन?
त्यस्तो प्रश्न पाइन्छ? उहाँले जुन सोध्नुभयो नि के अरे दाइजोको जो विषय गर्नुभयो होइन, कम्युनिस्टहरू त दाइजो विरोधी हुन् नि भनेर के भन्नुभएको थियो, त्यस्ता सोध्न चाहिँ पाइन्छ कि पाइँदैन सर यो चाहिँ?
अब प्रश्न कसरी होइन, प्रश्न कसरी सोध्नुपर्छ भन्नेको पनि तपाईँलाई निश्चित गाइडलाइन छ हो। पत्रकारिताको युनिभर्सिटीहरूमा थुप्रै गाइडलाइनहरू छन् नि, क्वेसनहरू कसरी गर्ने, क्वेसनलाई चाहिँ कसरी मर्यादित बनाउने, होइन? त्यसपछि क्वेसन गर्नुभन्दा पहिला तपाईँको यहीँ भनेको छ नि आचार संहिता, तपाईँको आचार संहिता के भनेको छ नि हाम्रो पत्रकार आचार संहितामा यहीँ पनि चाहिँ क्वेसन गर्नुभन्दा पहिला चाहिँ उसलाई सम्बन्धित व्यक्तिलाई जानकारी दिनुपर्छ भनेको छ। म कुन विषयमा चाहिँ क्वेसन गर्ने हो, होइन, कुन विषयमा चाहिँ म भन्ने हो, त्यो तपाईँले यहीँ लेखाएको छ नि, होइन?
पहिले
त्यो चाहिँ उसलाई जानकारी दिनुपर्छ र त्यसको सन्दर्भ सबै बताइदिनुपर्छ भनेको छ नि। त्यो दिनको सन्दर्भमा भन्नेछु। त्यो दिनको सन्दर्भ भनेको त्यो दिन सरकारको 100 दिनको बारेमा म क्वेसन गर्छु अथवा यो बारेमा छलफल गर्ने हो भन्ने विषयवस्तु टपिक निर्धारण गरेर मन्त्रीज्यूलाई जानकारी गराएर उहाँले चाहिँ बोलाउनु भएको छ गेस्ट हो सरकारको 100 दिनको विषयमा, होइन?
सरकारका 100 दिनका विषय भनेपछि सरकारका 100 दिनका विषयमा कुराकानी गर्ने भनेर बोलाउनु भएको थियो, उहाँले कहाँ बिचमा त्यो दाइजोको कुरा सोधिदिनु भयो, यो पनि आचार संहिता विपरीतै भयो भन्ने कुरा के हो सर भन्नुभयो?
त्यसकारण त्यो केन्द्रीकरण होइन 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 त्यो त होइन, त्यो त होइन। तर चाहिँ के हो भने तपाईँलाई प्रश्न भनेको छ नि, मैले भन्नु खोजेको के हो भने यति मात्र हो कि क्वेसन सोध्नलाई पनि निश्चित गाइडलाइनहरू छ हो, जथाभावी क्वेसन सोध्न पाइँदैन, होइन? जथाभावी सोध्न त पाइँदैन नि, होइन?
त्यो जथाभावी त होइन होला।
तर होइन होइन निश्चित गाइडलाइन छ, पूर्व जानकारी गराइएको हुनुपर्छ। पूर्व जानकारीमा उहाँलाई थिएन त्यो, होइन? पूर्व जानकारीमा चाहिँ उहाँलाई, किनभने नेपाल टेलिभिजनको कुनै पनि टक सोमा गेस्ट छान्दा र विषय छान्दा के नियम छ भने सम्पादकीय छलफल गरेर मात्र त्यो कार्यक्रमको विषय र गेस्ट तयार हुन्छ।
ए
सम्पादकीय टिममा छलफल हुन्छ। त्यो भनेको त पत्रकार आचार के अरे प्रेस स्वतन्त्रता हनन हो र त्यो सम्पादकीय डेस्कमा सम्पादकीय डेस्कले निर्धारण गर्छ।
भनेपछि सरकारका सुन्नु न सर,
तर त्यो दिनको प्रोग्राममा पनि के छैन भने त्यो उहाँले चाहिँ सम्पादकीय डेस्कमा उहाँले गेस्ट छानिसकेपछि, विषय छानिसकेपछि, गेस्ट छानिसकेपछि मात्र समाचार प्रमुखलाई चाहिँ मैले आज यो ल्याउँदैछु है भनेर, फलानु गेस्ट ल्याउँदैछु भनेर उहाँले जानकारी दिनुभएको छ। त्यो यो कुरामा पनि यसमा नियम उल्लङ्घन भएको छ सुरुमै पनि।
भनेपछि सरकारका सुन्नु न सर, सरकारका 100 दिनका विषयमा कुराकानी गर्न भनेर सञ्चार मन्त्रीलाई बोलाइएको थियो, तर उहाँले त्यो विषयमा पनि कुराकानी त गर्नुभएको छ है, फेरि गर्नुभएको छ, सँगै अर्को त्यो प्रश्न पनि गरिदिनु भयो, त्यो आचारसंहिता विपरीत भयो।
होइन, प्रश्न आचारसंहिता विरुद्ध भनेर मैले भनेको छैन होइन।
अनि के विपरीत भयो अरे सर त्यो चाहिँ?
उहाँले जुन काम, जुन क्लिपिङको काम चाहिँ उहाँले गरेर जसरी होइन गर्नुभएको छ त्यो आचारसंहिता विरुद्ध भनेको हो।
होइन, जुन प्रश्नको विषयमा हामीले जुन प्रश्नका विषयमा नि अहिले के भनिरहनु भएको थियो नि त,
तर प्रश्नको विषयमा चाहिँ नभनौँ, प्रश्नको विषयमा मैले भन्न खोजेको भने प्रश्न सोध्नलाई पनि होइन, तपाईँ पनि मिडियाको विद्यार्थी होला पक्कै पनि, म पनि मिडियाको विद्यार्थी हो होइन। प्रश्न सोध्नलाई पनि कसरी सोध्नुपर्छ होइन, कुन हिसाबले सोध्नुपर्छ, त्यो त्यही निश्चित गाइडलाइन र केही मर्यादा त छन् होइन। तर म यो प्रोग्रामको सन्दर्भमा त्यो भन्न गइरहेको छैन।
मर्यादा विपरीत त थिएन।
यो भन्न गएको यो म यो प्रोग्रामको सन्दर्भमा, यो पर्टिकुलर यो प्रोग्राम सन्दर्भमा म त्यो भन्दिनँ, त्यो भन्न गइरहेको छैन।
भनेपछि सरले अहिले भन्नुभएको चाहिँ त्यो दिन सरकारका 100 दिनका विषयमा कुराकानी गर्ने भनेर मन्त्रीलाई बोलाइएको थियो होइन, अघि भनिरहनु भएको थियो तपाईँहरूले, सरकारका 100 दिनका विषयमा कुराकानी गर्न भनेर बोलाइएको थियो, पहिला नि जानकारी हुनुपर्थ्यो, त्यो गाइडलाइनले त्यही भन्छ भन्दै हुनुहुन्थ्यो, हाम्रो गाइडलाइनले
हो, हाम्रो गाइडलाइन नै त्यो भन्छ, पहिला जानकारी हुनुपर्थ्यो, सम्पादकीय डेस्कमा छलफल हुनुपर्थ्यो, कुन गेस्ट ल्याउने भन्ने बारेमा जानकारी हुनुपर्थ्यो होइन। र उहाँले चाहिँ उहाँले
भनेपछि त्यो गाइडलाइन अनुसार पनि उहाँले प्रश्न गरिदिनु भएन है।
होइन, त्यो कुरा चाहिँ नभन्नु अहिले, म त्यस्तो भन्न गइरहेको छैन। तर मैले खालि चाहिँ एउटा स्मरण, हामीसँग के छ त प्रोभिजनहरू भनेर तपाईँलाई स्मरण मात्रै गराउनु खोजेको, स्मरण मात्रै गराउनु खोजेको
त्यही प्रोभिजन ठिक छ, त्यही प्रोभिजनकै विषयमा कुराकानी गर्दाखेरि पनि आखिर त्यस्तै त लाग्यो नि त होइन। त्यही प्रोभिजनकै विषयमा जुन तपाईँले अघि भन्नुभयो सरकारका 100 दिनका विषयमा कुराकानी गर्न भनेर बोलाइएको थियो भनेर भन्नुभयो, त्यो विषयमा कुराकानी गर्नुभयो होइन, उहाँले जुन दाइजोको विषयमा जो कुराकानी गर्नुभयो त्यो गाइडलाइन बेगरकै भयो है। त्यसो भए
होइन, म त्यो भन्न गइरहेको होइन खास। मैले खालि के भने एउटा हामीसँग भएको प्रोभिजन के थियो भनेर जानकारी गर्नु खोजेको, अर्को त्यो दिनको सिचुएसन के थियो भन्ने कुरा जानकारी गर्नु खोजेको, अर्को कुरा चाहिँ के जे मन लाग्यो त्यही सोध्न पाइन्छ पत्रकारितामा, त्यस्तो हो र?
के भन्न खोज्या त होइन तपाईँहरूको त्यो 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 सुन्नु न सर, त्यो प्रोभिजन अनुसार त
तपाईँले जे मन लाग्यो त्यही सोध्न पाउनुहुन्छ, त्यसको केही सामाजिक मर्यादाहरू हुँदैन। मैले यो प्रोग्राम सन्दर्भमा जोडेर भनेको छैन है फेरि, तर तपाईँले जे पनि चाहिँ गर्नु पाइन्छ भन्ने जस्तो प्रेजेन्ट गरे हुनाले त्यो जे पनि गर्न पाइन्छ त केही सामाजिक मर्यादाहरू हुँदैन।
भनेपछि त्यो ए यसमा होइन,
पत्रकार भनेको नागरिकभन्दा माथि हुन्छ होइन, एउटा समाजभन्दा सोसाइटीभन्दा माथि हुन्छ त?
सामाजिक मर्यादा सर सुन्नु न, त्यो विषयमा अहिले पछि हामी एकैछिन पछि कुराकानी गरौँला, ठिक छ, त्यो विषयमा कुराकानी गरौँला, पत्रकारले के पाउँछ के पाउँदैन होइन, यो हामीभन्दा दिग्गज मान्छेहरू होलान् या तपाईँ हुनुहोला, त्यो विषयमा कुराकानी गरौँला, तर त्यो सामाजिक मर्यादा विपरीत थिएन होइन, तपाईँले नै स्वीकार्नु भएको छ त्यो सन्दर्भमा।
हुँदैन नि त होइन। खालि मैले त्यो भन्न खोजेँ, त्यो क्वेसनको सन्दर्भमा मैले भनेको छैन यो कुरा,
अब अहिलेसम्मको कुराकानीको निचोड चाहिँ अनुशासन विपरीतका काम गर्नुभयो होइन, जुन सरकारका 100 दिनका विषयमा कुराकानी गर्न भनेर बोलाइएको थियो,
त्यति मात्र, त्यो होइन, त्यो चाहिँ होइन, त्यो नजोड्नु होला है फेरि। मैले खालि त्यो दिनको कन्टेक्स्ट होइन, मैले त्यो दिनको कन्टेक्स्ट र त्यो दिनको चाहिँ सिचुएसन कुरा मात्रै गर्नु, एउटा चाहिँ सिक्वेन्स गर्नु खोजेँ होइन।
अघि त्यस्तै भन्नुभएको थियो, उहाँले जे प्रश्न सोध्नुभयो त्यो चाहिँ ठिक गर्नुभयो कि गर्नु भएन, अब यो भनिदिनुहोस्।
मैले अघि नै भने कि त्यो प्रश्नको सन्दर्भमा, पर्टिकुलर त्यो प्रश्नको सन्दर्भमा र मन्त्रीजीको त्यो जवाफको सम्बन्धमा यसमा चाहिँ मेरो भन्नु केही पनि छैन।
होइन, तपाईँ किन महाप्रबन्धक भएका कारणले या तपाईँ एकैछिन महाप्रबन्धक होइन, एउटा सामान्य नागरिक भए सुन्नु न, एकैछिन तपाईँ सामान्य नागरिक भएर सोच्नुहोस्, तपाईँ एकैछिन सम्झिनुहोस्, एकैछिन महाप्रबन्धक होइन, सामान्य नागरिक, सामान्य पत्रकार, त्यो प्रश्न जायज थियो कि थिएन?
सम्पादकीय स्वतन्त्रताको हिसाबले मैले त्यो सम्पादकीय स्वतन्त्रतामा छोडिदिएँ कि त्यो कुरा होइन। त्यो प्रश्नको सन्दर्भमा मैले अघि नै भने नि, त्यो मैले चाहिँ बोल्नु होइन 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 होइन
किन बोल्न अप्ठ्यारो तपाईँलाई? किन बोल्न? के मन्त्रीले फेरि केही भन्नुहुन्छ कि भोलि भनेर हो कि क्या?
त्यस्तो होइन होइन, किनभने कन्टेन्ट चाहिँ होइन होइन, मैले सम्पादकीय स्वतन्त्रताको लागि मैले भने नि सम्पादकीय स्वतन्त्रता चाहिँ त्यहाँ कायम छ होइन, त्यस अन्तर्गत रहेर राजुले सोध्नु भएको हो होला सायद होइन।
होइन, मैले भने त कन्टेन्टको विषयमा तपाईँ, मैले भने नि ठिक छ कि छैन यो भन्नुहोस् त।
त्यसपछि त्यही अन्तर्गत रहेर चाहिँ होइन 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 म किनभने यो सर्वाधिक विवादमा परेको चाहिँ विषय जुन छ नि होइन,
यो भन्न अप्ठ्यारो मान्नु पर्दैन कि सर, यो तपाईँ एकजना पत्रकार हो कि, तपाईँ एकजना पत्रकार, एकजना नागरिक होइन, फेरि तपाईँ हुन्छ नि जनताका आवाजहरू उठाउनुपर्छ, पत्रकारिता भनेको जनताका लागि हो भनेर बारम्बार भन्ने मात्रै होइन, माओवादी युद्धकालमा लडेर यहाँसम्म आइपुग्ने व्यक्ति हो। त्यो कारणले पनि तपाईँ आज यो भन्नलाई नहिचकिचाउनुहोस् कि त्यो प्रश्न चाहिँ ठिक थियो या बेठिक थियो।
मैले फेरि पनि भने कि यो क्वेसन सन्दर्भमा मैले चाहिँ थप भन्नु केही छैन। किन छैन भने मैले भने क्वेसन सोध्न पाउनु, सुन्नु सर, क्वेसन सोध्न पाउनु चाहिँ राजुजीको चाहिँ अधिकारको कुरा होला अथवा चाहिँ कार्यक्रम सञ्चालकको अधिकारको कुरा होला होइन।
सर, ठिक र बेठिक या हो कि होइन भनेर भन्न नि सकिन्न त सर।
एन्सर कसरी दिने भन्ने कुरा चाहिँ सम्बन्धित गेस्टको चाहिँ आफ्नो उसको कुरा होला होइन।
त्यो मैले बुझेँ।
त्यस कारण यस विषयमा चाहिँ होइन, हामी किन सुन्नु न, मैले किन यो विषयमा चाहिँ होइन खालि त्यो त्यहाँ मात्रै मेरो कन्सर्न हो
तपाईँले अघिदेखि पत्रकार आचार संहिताको कुरा गर्नुभयो होइन, गाइडलाइनको कुरा गर्नुभयो, नेपाल टेलिभिजनका प्रावधानका विषयमा कुराकानी गर्नुभयो, सबै विषयमा कुराकानी गर्नुभयो। अनि मैले तपाईँलाई यति कुराकानी गरिसकेपछि यति चाहिँ सोध्नै पर्छ कि, र तपाईँले भन्नुभयो भनेदेखि दर्शकहरू पनि महाप्रबन्धक चाहिँ जस जे लागेको त्यो कुरा बोल्ने खालको रहेछ भनेर भन्लान्। अब त्यो प्रश्न गलत थियो या थिएन भनेर यति चाहिँ भनिदिनु न, के जान्छ सर? थियो कि तपाईँलाई लागेको कुरा कि मैले भने नि तपाईँ महाप्रबन्धकको कुर्सीमा भएका कारणले तपाईँलाई अप्ठ्यारो होला सर तपाईँलाई बोल्नका लागि होइन, तपाईँलाई पक्कै अप्ठ्यारो छ, किनकि त्यहाँ सञ्चार मन्त्रीको कत्रो दबाब हुन्छ, सरकारको कत्रो दबाब हुन्छ नेपाल टेलिभिजनमा होइन, त्यो हामी बुझ्छौँ सर, त्यति बुझ्छौँ है।
होइन। सुन्नु न, तपाईँ बुझ्नु न, मैले भने नि होइन, मैले भने नि होइन, केही दबाब छैन त्यस्तो कुरामा, यो कुरामा चाहिँ दबाब छैन होइन।
तर तपाईँ एकजना सामान्य नागरिक भएर भनिदिनुहोस्।
मैले भने नि तपाईँलाई, मैले प्रश्न तपाईँलाई होइन, मैले के भने तपाईँलाई प्रश्न, त्यो प्रश्न सोधेको कारणले होइन,
होइन, त्यो त बुझिसकियो, त्यो त बुझियो, त्यो त तपाईँले भन्नुभयो, त्यो यो घटना भए होइन भनेर त तपाईँले भन्नुभयो।
त्यो प्रश्न सोधेको कारणले चाहिँ त्यो प्रोग्राम बन्द भएको होइन, यो घटना होइन भनेपछि त तपाईँले बुझ्नुहोस् न होइन, यसमा चाहिँ हामीले चाहिँ कुनै होइन प्रश्न सोध्न पाइन्न होइन, यो प्रश्न सोध्न पाइन्न होइन, यो प्रश्न मैले भने नि, मैले प्रश्न सोध्न पाइन्न होइन, अनि प्रश्न गर्न पाइन्न होइन भन्ने चाहिँ होइन होइन
ठिक छ, तपाईँ यो विषयमा उत्तर दिनलाई अहिले आनाकानी गर्नुभयो, पछि होइन प्रश्न ठिक कि बेठिक, जुन आचार संहिताको यत्रो कुराकानी गरिसकेपछि त्यो चाहिँ प्रश्न चाहिँ आचार संहिता विपरीत थियो कि के थियो भनेर ठिक छ, यो विषय छोडिदिनु।
होइन
तपाईँ अलिकति आनाकानी गर्नुभयो यो विषयमा बोल्न, किनकि तपाईँको कुर्सीका कारणले पनि होला।
होइन आनाकानी होइन, मैले प्रश्नै भने होइन।
ठिक छ, अब जुन कार्यक्रम रोकियो त्यो कार्यक्रम निरन्तर गरिराख्नका लागि चाहिँ के के अप्ठ्यारो थियो तपाईँहरूलाई? भनेको राजु थापाले गर्नुहुन्न ठिक छ, अब त्यो कार्यक्रम सुचारू हुन्छ कि हुन्न, अरू कसरी गर्नुहुन्छ कि के छ
त्यो कार्यक्रम चाहिँ अहिलेलाई हालको निर्णय भनेको त्यो समाचार च्यानलले निर्णय गरेको थियो होइन। उहाँले चाहिँ समाचार प्रमुखले खास नेपाल टेलिभिजनको न्युज च्यानलको निर्णय हो त्यो होइन। र त्यो निर्णय गर्दाखेरि मलाई पनि सोध्नु भएको थियो समाचार प्रमुखले मनोहरी थापाले, र मैले चाहिँ पनि त्यसमा चाहिँ मैले सहमति दिएको थिएँ यतिसम्म भनेर होइन।
रोक्ने भनेर?
अहिलेसम्मको अवस्थामा चाहिँ यो प्रोग्राम सुचारू गर्ने नगर्ने विषयमा अर्को निर्णय चाहिँ के पनि भएको छैन, हाललाई चाहिँ बन्द भएको मात्रै छ।
ल उहाँले सुन्नु न सर, केही भएको छैन, रोक्नुको कारण त्यति रहेछ है।
रोक्नु कारण भनेको अनुशासनको कुरा नै अथवा लिगल पार्ट, कानुनी प्रश्न।
तपाईँले अघि भनेको कुरा चाहिँ सम्झिनु है सर, मैले फेरि पनि दोहोऱ्याएँ यहाँलाई कि जुन लोगो बेगरका कार्यक्रम यदि अपलोड भएर रहेछन् भनेदेखि कारबाही हुन्छ भनेको छ, भोलि फेरि सोध्छौँ तपाईँलाई के के चाहिँ कसलाई कारबाही भयो के के भयो भनेर सोध्छौँ, त्यति बेला फेरि जवाफ दिनुपर्छ है।
अनि अर्को ठिक छ, त्यो कुरा चाहिँ तपाईँले पनि वार्निङ गरिराख्नु अथवा चाहिँ फलो गर्न सक्नुहुन्छ होइन।
अघि तपाईँले भन्नुभएको छ, हामी फलो गर्छौँ, हामी फलो गर्छौँ।
र अर्को कुरा चाहिँ नेपाल टेलिभिजन को यो आफ्नै कार्यक्रम, यहाँ बाहिर पनि कुराहरू चाहिँ बेला बेलामा आयो कि यो राजुजीले चाहिँ पैसा तिरेको प्रोग्राम अरे भनेर पनि सोसल सञ्जालहरूमा चाहिँ मैले कता कता चाहिँ देखेको थिएँ होइन। तर त्यसो होइन, यो नेपाल टेलिभिजनको आफ्नै कार्यक्रम हो। नेपाल टेलिभिजनको कार्यक्रम चलाउने, कुन चलाउने वा नचलाउने भन्ने कुराको निर्णय गर्ने अधिकार नेपाल टेलिभिजनसँग छ होइन। र त्यही अधिकार प्रयोग गरेर नेपाल टेलिभिजनले यो कार्यक्रम बन्द गरेको हो। यसमा प्रेस स्वतन्त्रताको प्रश्न रौँ बराबर पनि कहीँ पनि जोडिँदैन। मैले फेरि पनि स्मरण गरौँ, फेरि म निवेदन, होइन म फेरि पनि निवेदन गरौँ कि म फेरि पनि आम दर्शक तथा यो कार्यक्रम हेरेर बस्नुहुने आम दर्शक तथा तपाईँलाई म एकदम रिक्वेस्ट के गर्छु भने यो कार्यक्रम बन्द हुनुमा प्रेस स्वतन्त्रता र प्रश्न सोध्न पाउने अधिकारको क्वेसन कहीँ पनि जोडिएको छैन, कहीँ कतै पनि जोडिएको छैन।
तपाईँहरू अलिकति पूर्वाग्रही चाहिँ भयो है, जस्तो किनकि एकैछिन तपाईँ उति बेला एकै ठिक छ भन्नुहोस्,
किन जोडिएको छैन? मैले भनिसकेँ, त्यो जोडिएको हुन्थ्यो भने भोलिपल्टै त्यो कार्यक्रम बन्द हुन्थ्यो, राजुले अरू दुईवटा प्रोग्राम गर्नुहुन्थेन र 10-10 पटक त्यही कार्यक्रम रिपिट हुन्थेन। म फेरि पनि रिक्वेस्ट गर्न खोजेको जोड दिएर,
तपाईँसँग जे कुराकानी भयो जे भइरहेको छ, मैले पटक पटक यहाँलाई भनिरहेको छु कि महाप्रबन्धकका रूपमा बोल्नुपर्ने कुरा हुन्छ नि कि कति बोल्ने कति नबोल्ने, त्यो बाध्यता तपाईँसँग ज्यादा छ, त्यो पनि मैले अनुभूति गरिरहेको छु। अब तपाईँहरू अघि मैले भन्दै थिएँ अलिकति पूर्वाग्रही चाहिँ भएकै हो, किन यो जनताले भनेको कुरा है, एकैछिन म सक्छु है, होइन मेरो आरोप होइन, म मेरा आरोप तपाईँलाई मेरा मनका कुरा मनगढन्ते कुरा लागिरहेछ नि।
त्यो तपाईँको एजम्सन होला, त्यो तपाईँको आरोप होला त्यो, अथवा जसले भन्नुभएको भए पनि हजुर
सामाजिक सञ्जालमा सुन्नु न, सामाजिक सञ्जालमा लेखिएको छ कि जस्तो उहाँ चाहिँ नेपाली काङ्ग्रेस निकटको हुनुहुन्थ्यो अरे होइन, तपाईँ महाप्रबन्धक नेपाल कम्युनिस्ट पार्टी निकटको, त्यो कारणले पनि अलिकति पूर्वाग्रही रूपमा त्यो कार्यक्रम रोकिएको भनेर पनि आएको छ।
गलत गलत, किनभने नेपाली काङ्ग्रेस निकटको त्यहाँ अरू पनि हुनुहुन्छ होइन, उहाँ मात्रै होइन, राजजी मात्रै होइन, होइन मान्छेले आस्था राख्न पाउला होइन, त्यसमा कुनै पनि हाम्रो केही भन्नु छैन, लोकतन्त्र हो, लोकतन्त्रमा आफ्नो आस्था सबैले राख्न पाउँछ। तर त्यो पूर्वाग्रह पनि अघि जसरी चाहिँ प्रेस स्वतन्त्रताको इस्यु कहीँ कतै रौँ बराबर पनि जोडिएको छैन, गोरु बेचेको साइनो पनि त्यसमा छैन मैले भनेको थिएँ, त्यसै गरी पूर्वाग्रहको साइनो पनि कहीँ कतै छैन। किन छैन भने यदि त्यस्तो साइनो हुन्थ्यो भने यदि पूर्वाग्रह राखिएको हुन्थ्यो भने नेपाली काङ्ग्रेससँग आस्था राख्ने सबै मान्छेको प्रोग्राम त उहिले बन्द भइसकेको हुनुपर्थ्यो नि म जाने बित्तिकै।
अब बिस्तारै बिस्तारै गर्नु होला नि। जाने बित्तिकै त यस्तो थियो सर, जाने बित्तिकै त सुन्नु न, जाने बित्तिकै त तपाईँको पार्टीको बलियो सरकार थिएन होइन, कहिले नेपाली काङ्ग्रेस थियो सरकारमा, कहिले तात्कालीन एमाले थियो या तपाईँहरूकै हुन्छ नि तात्कालीन माओवादी केन्द्र को को थियो, बलियो सरकार थिएन।
त्यस्तो होइन, त्यो होइन, त्यो होइन, त्यो हुँदैन, त्यस्तो होइन,
अहिले बलियो सरकार छ, बलियो सरकार भएको बेलामा बल देखाइदेऊ न भन्ने पनि लाग्यो होला।
त्यो हुँदैन, त्यो कुरा त्यो कदापि पनि त्यस्तो छैन होइन। किन छैन भने त्यहाँ अरू पनि मान्छे हुनुहुन्छ हो। म तपाईँले अब चिन्नुभयो होला, कार्यक्रम पनि हेर्नुहुन्छ होला होइन, प्रेस युनियनकै सदस्यता लिनुभएको साथीहरू अरू थुप्रै हुनुहुन्छ त्यहाँ, यस्तै प्रकृतिको कार्यक्रम गर्नुहुन्छ उहाँहरूले पनि हो। उहाँ पनि नेपाल टेलिभिजनको जागिरी होइन अथवा कर्मचारी होइन, रेगुलर स्टाफ होइन, कन्ट्र्याक्टमा एउटा प्रोग्राम गर्ने अरू पनि हुनुहुन्छ होइन, जो चाहिँ प्रेस युनियनमा काम गर्नुहुन्छ होइन।
अहिले अब अहिले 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 जुन प्रश्न सोधेको आधारमा कार्यक्रम बन्द भयो भनेर भनिरहेको छ, यत्रो आलोचना भइरहेको छ।
उहाँलाई त हामीले केही भनेको छैन नि त। गर्नु
सुन्नु न, तपाईँले होइन भन्नुभयो, ठिक छ, के हो त्यो तपाईँहरू नै जान्नुहोस्। यत्रो आलोचना भइरहेको छ, एउटा टेलिभिजनको एउटा कार्यक्रम सिधा प्रश्न जो योभन्दा अगाडि जनताले कतिले सुनेका पनि थिएनन् होला या के थियो, त्यति हिट भयो कि तपाईँहरूको यो कार्यक्रम। अब त्यसलाई फेरि चलाउनका लागि हुन्छ नि राजु थापा राजु थापा जसरी भनिँदैछ, उहाँलाई फेरि त्यहाँ पुनर्स्थापित गराएर त्यो कार्यक्रम लैजाँदा के हुन्छ सर? त्यस्तो सोच्नु भएको छ? गर्न सकिन्छ?
हाललाई त्यो निर्णय चाहिँ अहिले केही भएको छैन। मैले निर्णय भएको कुरा बोल्ने हो, निर्णयभन्दा बाहिर कुरा चाहिँ होइन।
गर्न सकिन्छ?
त्यो भोलिको एजम्सनको कुरा पनि अहिले गर्न सकिँदैन होइन। के निर्णय हुन्छ, निर्णय भएपछि भनौँला।
अब तपाईँ त मैले अघिदेखि बारम्बार भनिरहेको छु, त्यत्रो युद्ध लडेर आएको मान्छे है, माओवादी युद्धकालमा जुन रेडियो जसरी चलाउनु भएको थियो त्यस्तो गरेर आएको मान्छे सिंहदरबारमा पुग्नुभयो, नेपाल टेलिभिजन जुन सरकारी सञ्चार माध्यममा पुग्नुभयो, त्यसलाई जनताकै जस्तो बनाउन सकिरहेको छु जस्तो लाग्छ?
तपाईँको एकदमै सही प्रश्न छ होइन। यसमा चाहिँ म जाने बित्तिकै एउटा कमिट गरेको कुरा पनि यही हो होइन, कि अहिलेसम्म एउटा राज्यको अथवा सरकारको मुखपत्र भनेर मान्छेहरूले चाहिँ भन्ने जो गरेका छन् होइन, त्यो रूपमा चाहिँ चिनिएको नेपाल टेलिभिजनलाई वास्तविक भोइस अफ the voiceless, जनताको आवाज बोल्ने टेलिभिजनको रूपमा कसरी विकास गर्न सकिन्छ भन्ने कुरामा हामी दिनरात चाहिँ कोसिस गरिरहेका छौँ, दिनरात चाहिँ हामी त्यसमा मिहिनेत गरिरहेका छौँ होइन।
के के परिवर्तन? सुन्नु न, तपाईँ महाप्रबन्धक भइसकेपछि त्यो जनताका आवाजहरू मुखरित हुने खालको टेलिभिजन बनाउनका लागि के के गर्नुभयो तपाईँले?
हो, हामीले के गरिरहेछौँ भने अब हामी सङ्घीय संरचना अनुरूपको हाम्रो चाहिँ कन्टेन्ट परिमार्जन हुँदैछ। सङ्घीय संरचना अनुसारको न्युजमा पनि हामी त्यो समाचार बुलेटिनहरू बनाउँदैछौँ होइन। सङ्घीय प्रादेशिक तल्लो तहको स्थानीय लेभलको जनता लेभलको कुराहरू चाहिँ सिधै राष्ट्रिय टेलिभिजनमा चाहिँ को पर्दामा देखिने किसिमको चाहिँ हामी त्यो कार्यक्रममा निकट भविष्यमै त्यो योजना भइसकेको छ, सबै कुरा तयारी भइसकेको छ, हामी त्यो पनि गर्दैछौँ। त्यसपछि जनताको आवाजलाई बढीभन्दा बढी कसरी समेट्न सकिन्छ भनेर के के प्रोग्रामहरू गर्दा जनमुखी हुन्छ, कस्ता खालका प्रोग्रामहरू गर्दा सुशासन कायम गर्नलाई हामीले केही मद्दत गर्न सक्छौँ, यो प्रकृतिका कामहरू पनि हामीले सोचिरहेका छौँ होइन।
अब जनमुखी कार्यक्रम भनेको त्यो के सिधा प्रश्न भन्ने कार्यक्रम जुन जनताले धेरै अहिले आवाज उठाइराखेको प्रोग्राम, त्यही नै बन्द गरिदिनु भयो, अब के अपेक्षा गर्ने र होइन?
होइन, त्यस्तो प्रोग्रामहरू धेरै छ, त्यस्तो प्रोग्रामहरू धेरै छ नेपाल टेलिभिजनमा। अर्को एउटा तपाईँलाई पनि म भनिहालौँ यहाँ, हामी चाहिँ एउटा टक सोहरू को सङ्ख्या अलिक बढी भयो भनेर, एउटा आन्तरिक कुरा हो यो होइन, हाम्रो आन्तरिक कुरा म तपाईँलाई भन्दैछु, टक सोको सङ्ख्या चाहिँ बढी भयो भनेर यसलाई हामी घटाउनुतिर पनि गइरहेको छौँ सनलाई होइन। तर त्यो त हाम्रो कुरा हो होइन, त्यसमा हामी त्यसको ठाउँमा अरू कुनै प्रोग्रामहरू राखिएला होइन, केही होला।
भनेपछि अरू अरू त्यो
तर जे होस् हामी बढीभन्दा बढी कुनै जनता बोल्ने कार्यक्रम अलिक बढी थप्न चाहिँ हामी गइरहेछौँ, जनताको आवाज आउने कार्यक्रम भनौँ न।
जुन प्रेस स्वतन्त्रता होइन, जे जे जुन बाहिर रहेर जति बोल्न सकिन्थ्यो, जे जे यस्तो बनाउला भनेर भनिन्थ्यो, यस्तो हुन्छ है अबको संसार भनेर तपाईँहरू युद्धकालमा रहँदाखेरि जे भन्नुहुन्थ्यो त्यस्तो चाहिँ निकै कठिन रहेछ है। किनकि कहिले मन्त्रीले दबाब दिने, कहिले कसले दबाब दिने, कहिले के हुने, डरै डरमा काम गर्नुपर्ने ठाउँ रहेछ त्यो, त्यति सजिलो हुने रहेनछ हो। तपाईँको एक वर्षको अनुभव एकदम छोटोमा जे लागेको छ मनमा त्यही कुरा भनिदिनु न।
त्यस्तो छैन होइन, त्यस्तो छैन। अब के भने अहिलेसम्म भोलि अब यसको तपाईँले सुन्नुभएको छ पिएसबीमा जाने कुराहरू पनि भइरहेछ होइन। भोलिसम्ममा भोलि के डिसिजन हुन्छ, के निर्णय आउँछ, त्यो अब भोलिको कुरा भयो। तर आजसम्म एटलिस्ट नेपाल टेलिभिजन, गोरखापत्र, राष्ट्रिय समाचार समिति, रेडियो नेपाल, यिनीहरू चाहिँ अहिलेसम्म राज्यकै स्वामित्वमा छ हो, राज्यकै स्वामित्वमा छ। तपाईँलाई पनि थाहा होला कि सञ्चार माध्यममा स्वामित्वको प्रश्न चाहिँ कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा हो, त्यसको कति निर्णायक हुन्छ भन्ने कुरा तपाईँले पनि थाहा पाउनु भएको छ पक्कै पनि, होइन? त्यसकारण यो हाम्रो मात्र होइन, संसारभरि तपाईँले त सुन्नुभएको छ नि, होइन, संसारभरिको उदाहरण दिनु भएको छ नि, स्वामित्वको प्रश्न कहाँ कहाँ गएर जोडिन्छ भन्ने कुरा, होइन?
जो सरकारमा सुन न, ठिक छ, यहाँसँग यो ठिक छ, ठिक छ, यो पत्रकारिताका विषयमा
फेरि यो बारेमा मलाई धेरै बोल्न नलगाउनुहोस्, होइन? तर के भने राज्यको सञ्चार माध्यमको रूपमा रहेका छन् हो। भोलि चाहिँ यो कुन निर्णयबाट कसरी चाहिँ फर्दर सञ्चालन हुन्छ त्यो भोलिको कुरा होला। तर एटलिस्ट अहिलेसम्म के भने हामीले राज्यको स्वामित्वमा भएको सञ्चार माध्यम भएको नाताले राज्यले बनाएको नियम कानुनभन्दा हामी बाहिर गएर काम गर्न सक्दैनौँ, होइन? र प्रेस स्वतन्त्रताको इस्युमा राज्यले कहीँ कतै पनि हस्तक्षेप गरेको छैन, न त संविधानमा हस्तक्षेप गरिएको छ, संविधानमा पूर्ण प्रेस स्वतन्त्रता भनिएको छ हो, न त कुनै प्रकारको ऐन कानुनमा हस्तक्षेप गरिएको छ अथवा गरिएको छ, कहीँ पनि छैन त्यो। र त्यसै गरी नेपाल टेलिभिजनको कन्टेन्ट सेलेक्सनको कुरा अथवा नेपाल टेलिभिजनको न्युज वा प्रोग्रामको कन्टेन्ट सेलेक्सनको कुरामा पनि अहिलेसम्म राज्यले यसरी हस्तक्षेप गरेको अथवा सरकारले हस्तक्षेप गरेको अनुभूति चाहिँ मैले गरेको छैन।
ठिक छ सर, यहाँसँग नेपाली पत्रकारिता कता गइरहेछ, के भइरहेछ यो विषयमा अझ डिटेलमा कुराकानी गर्न मन थियो, हामीसँग समय सकियो, अर्को कुनै दिन बोलाउँछौँ यहाँलाई। अन्त्यमा एउटा कुरा चाहिँ भनिदिनुहोस् न है, नढाँटिकन, हुन त ढाँट्नु भएको छैन होला, अघिदेखि ढाँट्नु भएको छैन होला, के छ त्यो तपाईँ जान्नुहोस्।
होइन, मैले के कुरा
तपाईँलाई सञ्चार मन्त्रीले निकालिदिन्छु भनेर भन्नुभएको छ अरे हो?
होइन,
अस्ति त्यही कार्यक्रममा आउँदाखेरि सञ्चार मन्त्रीले भन्नुभएको छ अरे तपाईँलाई पनि त्यहाँ अब म सुरक्षित छु कि छुइनँ भन्ने खालको डर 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 भइरहेछ अरे भन्ने सुनिन्छ,
गलत, त्यो गलत कुरा हो, त्यो गलत कुरा हो, त्यो होइन, छैन, त्यो गलत कुरा हो, गलत कुरा हो, त्यो
गलत नै हो?
गलत नै,
सञ्चार मन्त्रीले तपाईँलाई के भन्नुभयो अस्ति भनिदिनुहोस् त। उहाँ राजु थापाले हिजो प्रष्टसँग अस्तिको कार्यक्रममा के भन्नुभएको छ भने उहाँ आइसकेपछि तपाईँ डरले थुरथुर थुरथुर जस्तो देखिनु भएको थियो होइन?
गलत गलत कुरा।
अनि जुन सञ्चार मन्त्रीले यो खै के के यो भएन भनेदेखि तपाईँको ठिक छैन कि भनेर उहाँले औँलो पनि ठडाउनु भएको थियो अरे।
किन डराउनु पर्ने त त्यसलाई चाहिँ?
जे हो त्यति चाहिँ अन्त्यमा भनिदिनुहोस् न ल।
होइन, यस्तो त्यो कुरा यस्तो भएको कुनै पनि आफू मातहतको निकाय, हामी त सञ्चार मन्त्रालय मात्र छौँ नि त, होइन? र हाम्रो राजनीतिक नेतृत्व भनेको सञ्चार मन्त्रीज्यू नै हुनुहुन्छ हो, उहाँ नै हुनुहुन्छ। उहाँले चाहिँ आफू मातहतको निकायमा राम्रोसँग चाहिँ चलाउनु भनेर चाहिँ एउटा निर्देशन दिनु भनेको त कुनै अन्यथा कुरा हो र? होइन। के के मिलेको छैन, नमिलेको कुराहरू मिलाउनु, होइन, भद्रगोल भएको कुराहरू केही छ भने त्यसलाई चाहिँ सबलमा राख्नु, राम्रो बनाउनु भनेर चाहिँ उहाँले निर्देशन गर्नु त एउटा चाहिँ स्वाभाविक कुरा हो नि, त्यति मात्रै हो, निर्देशन दिएको कुरा मात्रै हो, राम्रो गर्नु मात्रै
अब जे विषयले कार्यक्रम हट्यो भनिएको छ, दाइजो लगायतका विषयमा यी र यस्ता विषयमा छलफल गर्ने गरी मन्त्रीहरूलाई बोलाइन्छ, त्यहाँतिर त्यस्ता कारणले कोही पनि हटाइँदैन। अनुशासन विपरीत भएको छ भनेदेखि चाहिँ बिना त्यो लोगो र केही चाहिँ अपलोड भएको छ भनेदेखि त्यस्ता चाहिँ रोकिन्छ। अन्त्यमा कन्क्लुजन यति केही छ अन्त्यमा भन्नु?
हो। हामी चाहिँ नियमसङ्गत ढङ्गले चल्नुपर्ने हुन्छ, नियम कानुनको दायराभित्र रहेर काम गर्नुपर्ने हुन्छ। त्यो भएर नियम कानुनको दायराभित्र रहेर गर्दासम्म, अाचारसंहिता अनुशासन विनियमको दायराभित्र रहेर गर्दासम्म त्यहाँ कुनै पनि प्रकारको कसैलाई केही पनि प्रकारको हस्तक्षेप, कुनै पनि प्रकारको चाहिँ असजिलो छैन, हुँदैन, होइन? त्यो नाग्यो भने चाहिँ असजिलो जसलाई पनि हुन्छ, मलाई पनि हुन्छ, अब जसलाई पनि हुन्छ, त्यो स्वाभाविक कुरा हो।
हुन्छ, धन्यवाद सर, कार्यक्रममा आइदिनु हो, आफ्नो विचार राख्नुभयो।
हस्, धन्यवाद।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ नेपाल टेलिभिजनका महाप्रबन्धक गोविन्द रोका सचिनसँग।
हस्, धन्यवाद।
आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।